नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा मुद्दा लागिसके पछाडि थुन्सेको बहस सकिएको छ र अब आदेश के आउँछ धेरैको चासो र यो विषय अहिले आम मानिसहरूले यो प्रतीक्षाको विषय बनाएका छन् र यो विषय सडकदेखि सामाजिक सञ्जालमा समेत चासोको विषय बनेको छ। माधव कुमार नेपाललाई थुन्सेक पछाडि हिरासतमा पठाउँछ कि धरोटीमा छोड्छ भन्ने विषय यतिखेर सामाजिक सञ्जालमा निकै चासो र टिप्पणी र विश्लेषणको विषय बनिरहेको छ। त्यो सँगै सरकारले बजेट प्रस्तुत गरिरहेको छ। बजेट उप अहिले विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेको छ। बजेट पारित भए पनि बजेटप्रति सत्तारूढ दलभित्रकै सांसदहरूले आक्रोश पोखेका छन् र त्यो मात्रै होइन, सत्तारूढ दलका सांसदहरूले आफ्नै मन्त्रीहरूप्रति पनि कटाक्ष गरेका छन्। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले अस्वीकार गरेको छ भने यसको छानबिन समितिको पक्षमा रहेको नेकपा माओवादी केन्द्रले स्वागत गरेको छ भने माओवादी केन्द्रले अब परिणाम हेर्ने भनेर त्यो खालको प्रतीक्षा गर्ने भनेर आफ्नो निर्णय गरेको छ। आज हामी विशेष गरी अहिलेका चर्चित यी घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद एलपी सावा लिम्बू, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद पूर्व मन्त्री हितबहादुर तामाङ, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपाका नेता नवराज सिमखडा, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। म लिम्बूज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। पूर्व प्रधानमन्त्री तपाईँको पूर्व नेतालाई पतञ्जलि जग्गा हिनामिना प्रकरणमा एउटा मुद्दा लागेको छ र यो विषय धेरैको चासोको विषय बनेको छ र एकीकृत समाजवादीका नेता कार्यकर्ताले केपी ओलीले राजनैतिक प्रतिशोध साधे भनेर टिप्पणी गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी। खास गरिकन यो मलाई लाग्छ अब मुद्दा परेपछि कारबाहीमा जाने भएपछि राजनीतिक रूपले चाहिँ हेपियो, पेलियो, थिचियो, निर्देशन गरियो भन्ने विषयहरू आउने गरेकै छ।
प्रतिशोध साधियो, राजनीतिक प्रतिशोध भयो, पार्टी फुटाएको पनि प्रतिशोध मजासँग केपी ओलीले साधे, यस्तै यस्तै टीका टिप्पणी भइरहेछ।
प्रतिशोध साधियो सबै भन्ने विषय आएकै छ। तर मूल रूपमा हामीले बुझ्नुपर्ने कुरा हामी के गर्दैछौँ यो मुलुकको निम्ति, यो मुलुकको निम्ति हामी के गर्दैछौँ, राजनीतिक दलहरूले के गर्छन्, राजनीतिक नेतृत्वले के गर्दैछ, सरकारले के गर्दैछ भन्ने कुरा चाहिँ जनताको चासोको विषय बनिरहेको छ। त्यसो भएको हुनाले मलाई लाग्छ अहिले जे कुरा उठ्यो, जे विवाद भयो, जे मुद्दा लाग्यो, त्यस पछाडि अहिले छलफलको र बहसको अन्तिम चरणमा छ अदालत।
अदालती प्रक्रियामा छ। अब के आउँछ आदेश भनेर यतिखेर हामी छलफल गर्दा गर्दै अदालती प्रक्रियामा यो विषय प्रतीक्षाको विषय बनिरहेछ।
अब
अनि
त्यसो भएको हुनाले मैले यसमा धेरै प्रतिक्रिया दिन चाहदिनँ, किनभने अख्तियारले मुद्दा लगायो, अब अहिले अख्तियारले मुद्दा लगायो, बेठिक त गरेन, बुझेर अध्ययन गरेर अनुसन्धान गरेर लगाएको छ एक।
ठ्याक्कै के भन्नुहुन्छ? ठिक गर्यो?
त्यसैले अहिले अदालतले जे निर्णय दिन्छ स्वाभाविक रूपले सबै राजनीतिक दलहरूले पनि अदालतको निर्णय मान्ने हाम्रो प्रचलनै छ।
नीतिगत कि निर्णय?
होइन, यस्तो अब नीतिगत निर्णय यस
नीतिगत कि निर्णय? यो विषयमा माधव कुमार नेपालले यो निर्णय होइन नीतिगत भनिरहेछन् र त्योसँगै प्रतिपक्षले चाहिँ के भनिरहेछन् भने माधव कुमार उनका विपक्षले निर्णय गरेको हो, त्यसकारण उनीमाथि कानुन लाग्छ भनिरहेछन्।
विषयमा पुग्दो छलफल भएको छ। अब यसमा मैले यति मात्र भन्न चाहन्छु, यसमा धेरै म पर जान चाहन्न।
ल के भन्नुहुन्छ?
उहाँ सरकारको नेतृत्व गरिरहँदा जे खालको निर्णयहरू भएका छन् त्यो निर्णयको सिलसिलेवार तल उठेका टिप्पणीहरू, तलदेखि उठेर आएका मन्त्रीको टिप्पणीदेखि सबै टिप्पणी हेरेर अनुसन्धान गरेर मुद्दा दायर गर्न उपयुक्त छ भन्ने ठहर गरेको हो अख्तियारले। त्यसो भएको हुनाले
भनेपछि माधव कुमार नेपालबाट प्रारम्भ भयो त्यो अब केपी ओलीदेखि पुष्पकमल दाहाल प्रचण्ड हुँदै देउवा लगायत सबै नीतिगत निर्णयमा आबद्धहरूलाई अब अदालती प्रक्रियामा अख्तियारले पुर्याउँछ।
गलत निर्णय देशका निम्ति नेपाली जनताको हित विपरीत कसैले पनि गरेको छ भने त्यो निकायहरू त्यहाँ जान्छन् र जानुपर्छ।
तर जनताले के भनेका छन्? प्रतिशोधै साधेको भए पनि अब पोल खोलाखोल हुने भयो, अब चाहिँ कम्तीमा पनि नीतिगत निर्णयमा बेइमानी गर्नेहरू आफै आफै नै अदालतमा पुग्ने भए भनेर भनिरहेछन्।
त्यो विषय छलफल र चर्चाको विषय हो। हामी बाटामा छलफल कहाँ के भयो, कसले के प्रतिक्रिया दियो त्यतातिर जान चाहँदैनौँ। हाम्रा संवैधानिक निकायहरूले तोकिएको जिम्मेवारी त छ, त्यो अनुसार उहाँहरूले काम गरिरहनु भएको छ।
छ।
त्यस कारणले गर्दाखेरि ती संस्थालाई स्वतन्त्र, ती संस्थालाई
भनेपछि अख्तियारको माधव नेपालमाथि मुद्दा लगाउने अख्तियारको निर्णयलाई तपाईँ हार्दिक स्वागत गर्नुहुन्छ।
ती संस्थाहरू जसलाई जे जिम्मेवारी दिउँ उहाँहरूले आफ्नो त्यो टिओआर अनुसार नै काम गरिरहनु भएको छ भन्ने बुझ्छु। ठिक बेठिक भन्दा पनि त्यो आफ्नै ढङ्गले काम गरिरहेको छ।
अख्तियारले आफ्नो काम गरेको छ, अरूहरूले अन्य पक्षले, विपक्षले अथवा माधव कुमार नेपाल र अथवा पुष्पकमल दाहाल प्रचण्डका कार्यकर्ताले प्रतिशोध भने पनि नीतिगत निर्णयमा अब कसरी अगाडि बढ्ने, को को पर्ने र को कोलाई मुद्दा लाग्ने, अब बहस यहाँ केन्द्रित भइरहेछ। तपाईँ स्वागत गर्नुहुन्छ। भोलि केपी ओलीलाई लागे पनि तपाईँहरू बोल्न छाड्नुहुन्न, होइन?
यसो कसलाई मुद्दा लाग्छ कसलाई लाग्दैन, भोलि कसलाई लाग्छ भोलि कसलाई लाग्दैन, त्यो धेरै परको विषयमा हामी छलफल गर्न आवश्यक ठान्दैनौँ।
अनि झापाको गिरिबन्धुमा केपी ओलीलाई पनि लाग्न सक्छ।
होइन, त्यो लाग्न सक्छ कि सक्दैन भन्ने विषय या यो न सुन्नुहोस्, एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने हामीले यहाँ छलफल गरेर लाग्ने, मैले भन्दा लाग्ने, मैले नभन्दा नलाग्ने विषय होइन।
तपाईँको क्षेत्र पर्छ पर्दैन झापाको?
त्यसको पर्याप्त अनुसन्धान सम्बन्धित निकायले गर्छ। लाग्न पर्ने देखियो भने अनुसन्धान अगाडि बढाउँछ, लाग्न पर्ने नदेख्दा अगाडि बढ्दैन।
अनि
त्यसो भएको हुनाले
प्रतिपक्षलाई मात्रै लाग्नु पर्ने देख्दैन अख्तियारले अथवा सरकारले।
यो तपाईँको जे प्रश्न आइरहेछ त्यही बायस भएर आइरहेछ। यहाँ प्रतिपक्ष र पक्ष हुँदैन,
भ्रष्टाचारलाई मुद्दा लाग्नु पर्यो, त्यो माधव नेपाल होस् या त केपी ओली होस् अथवा पुष्पकमल दाहाल प्रचण्ड हुन् या शेरबहादुर देउवा, एबिसी जो होस्।
भ्रष्टाचारले मुद्दा लाग्छ, करेक्ट, यति भयो। एनी वान, कुन जो पनि हुनसक्छ, जो पनि हुनसक्छ।
हितबहादुर तामाङज्यू, अब भन्नुहोस्, माधव कुमार नेपाललाई पतञ्जलीको जग्गा हिनामिनामा अदालतले बयान लियो, थुन्चेको बहस गर्यो, के भन्नुहुन्छ?
अब यस्तो सैद्धान्तिक रूपमा जो कोही पनि गल्ती गर्नेलाई कुनै पनि व्यक्तिलाई कारवाही गर्नु त्यो अस्वाभाविक कुरो होइन, स्वाभाविक हो।
त्यो स्वाभाविक हो।
तर अब के भने माधव नेपाल आफैले चाहिँ गल्ती गरेको हो कि होइन भन्ने कुरा चाहिँ त्यो अदालतले पनि भन्छ।
त्यो अदालतले भन्छ।
अहिले बाहिर सरसर्ती हेर्दाखेरि
शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले अख्तियारमा दबाब दिने होइन, त्यो अदालतले भन्छ।
अहिले सरसर्ती रूपमा हेर्दाखेरि चाहिँ माधव नेपालमाथि जुन विषयमा आधारित भएर मुद्दा लाउने कुरो गरिराखेको छ अथवा मुद्दा लागेको छ, त्यो चाहिँ प्रतिशोधपूर्ण तरिकाले नै चाहिँ लागेको छ भन्ने कुराको चाहिँ अब पुष्टि गर्न सकिन्छ।
अनि हो,
जस भनौँ
तपाईँ यसलाई 100% त्यसो भन्न सक्नुहुन्छ? तपाईँको आत्माले त्यो भन्छ?
मेरो आत्माले त्यो भन्छ। किन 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 भने नि किनभने नि सुन्नु,
त्यत्रो घटनाक्रमहरू, त्यत्रो पतञ्जलीको विषयमा त्यत्रा घटनाक्रमहरू, त्यत्रा तथ्यहरू सार्वजनिक भएका छन्, तपाईँले के भन्दै हुनुहुन्छ?
अब त्यस्ता खालका
तपाईँ अहिलेसम्म दाग नलागेको नेता माओवादी केन्द्रको हो, तपाईँ के भन्दै हुनुहुन्छ आज?
त्यही त म भन्दैछु विगतमा पनि त्यस्ता खालका निर्णयहरू क्याबिनेट स्तरबाट भएका छन्, भएका रहेछन्, जस्तो बाहिर सार्वजनिक रूपमा चाहिँ आइरहेको छ नि त।
अनि हो छन्, हो, त्यही ललिता निवास प्रकरण छ नि।
अब तिनै मुद्दाहरूमा कसैलाई मुद्दा नलगाउने, जस्तो तपाईँले कुरा निकाल्नुभयो ललिता निवासकै चाहिँ कुरा हो।
हो,
ललिता निवासमा पनि बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा लगाउने कुरा गरेको थियो। तर के भन्छ
ललिता निवासबाट उम्केका माधव कुमार नेपाल पतञ्जलीमा च्याप्प समातिए।
तर के भने त्यही चाहिँ अख्तियारले यो नीतिगत निर्णय भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब यो दायराभित्र नपर्ने भनेर त्यो त्यो हाम्रो दायरा हाम्रो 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 क्षेत्र हाम्रो दायराभित्र नपर्ने, हामीले हेर्ने मुद्दाभित्र नपर्ने भनेर त्यही अदालतले के अरे अख्तियारले लेखेर दिने।
त्यो पनि खराब हो। जतिखेर स्थगन भयो, जस्तै जतिखेर तामेली भयो, त्यो पनि खराब हो मान्यज्यू। त्यही अख्तियारले
अनि अहिले चाहिँ फेरि त्यही प्रकृतिको मुद्दामा माधव नेपाललाई अख्तियारले मुद्दा लगाउने भन्ने कुरा चाहिँ यो आफैमा विरोधाभासपूर्ण, सुन्नुहोस् है त,
त्यो लोकपाल सिंह कार्कीको अख्तियार थियो, अहिले प्रेम राईको अख्तियार हो।
आफैमा विरोधाभासपूर्ण पनि चाहिँ देखिन्छ।
अनि हो, त्यो लोकपाल सिंह कार्कीको अख्तियार थियो,
अर्को कुरा के हो भने त्यस्तो खालको मुद्दा बाहिर चर्चामा त अरू पनि आएका छन् नि।
सबैलाई कटघरा लिएर आउने।
जस्तो तपाईँले अघि नै कुरा निकाल्नुभयो, अब गिरिबन्धु टी स्टेटको कुरो सेम उस्तै हो
हो,
भन्दा पनि गिरिबन्धु टी स्टेटको मुद्दा के अरे त्यहाँ त्यस सम्बन्धी गरेको चाहिँ निर्णय है।
गिरिबन्धुको जग्गा हिनामिनाको प्रयास।
गिरिबन्धुको जग्गा पनि साटफेर गर्नको निमित्त या चाहिँ हदबन्दीभन्दा बढी बिक्री गर्नको निमित्त क्याबिनेट स्तरबाट निर्णय गरेको कुरा जो चाहिँ त्यतिखेर भन्ने भनेदेखि त्यतिखेर अदालतले पनि यो गर्न हुँदैन थियो भनेर चाहिँ भनिसकेको छ। त्यो मुद्दामा कसैलाई सोधपुछ नहुने, मुद्दा दायर नहुने है।
त्यतिखेर त केपीओले के मानिलियो केपीओले बठ्याइ गरेको भएको भए पनि कानुन बनेको छ त्यसमा त।
त्यस्तै गरी अरू पनि थुप्रै चाहिँ सुन्नुहोस् है त, अरू पनि थुप्रै मुद्दाहरू हुन सक्छन्, सुन्नुहोस् है त। मैले खास गरी के हो त भन्दाखेरि भन्न खोजेको कुरा के हो भने यो मुद्दा विशेषमा जाने कुरा भन्दा पनि हामीले सैद्धान्तिक रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यस्तो मुद्दा विगतमा हेर्ने गरेको थिएन है, हेर्ने गरेका छैन अहिलेसम्म।
ओ अब हेर्नुपर्छ, किनकि मन्त्री परिषदमा लगेर
यो पहिलो पटक नै हो, पहिलो पटक नै हो यहाँ माधव नेपाललाई यो मुद्दा लगाइएको छ। त्यस कारणले यो
पहिलो पटक भए पनि पहिलो नजिर बस्ने भयो, अब सकारात्मक रूपमा लिनु पर्यो।
यो चाहिँ विगतको परम्परालाई पनि चाहिँ यसले उछिनेर आएको देखिन्छ है।
अनि अनि
र अर्कोतिर के भने पात्र विशेष र चाहिँ अब व्यक्ति विशेषलाई हेर्दाखेरि पनि यो प्रतिशोधपूर्ण तरिकाले नै मुद्दा लगाएको हो भन्ने हिसाबले भन्न सकिने खालको स्थिति छ।
तर मानिलियो आर्थिक चलखेल, तर मानिलियो तपाईँ पूर्व मन्त्री आर्थिक चलखेलको लागि मन्त्री परिषदमा लगेर निर्णय गराउने जुन खालको गलत मानसिकता र परम्परा बसेको थियो नि, त्यसको त अन्त्य हुन्छ नि।
त्यस कारणले
त्यो कोणबाट त सकारात्मक हो, त्यो कोणबाट चाहिँ सकारात्मक हो भनेर भन्नुहोस् न।
अब यसो ठिकै छ।
अनि
यही चाहिँ प्रकृतिका मुद्दाहरूलाई अब अख्तियारले हेर्ने परम्पराको चाहिँ अब थालनी हुन्छ भने त्यो सबैको निमित्त हुनु पर्यो है।
हो पक्कै पनि जनताले चाहिँ त्यही चाहिरहेछन्, जो सुकै होस्।
त्यो जोसुकै हुन्, चाहे चाहिँ मेरो चाहे जोसुकै हुन् भनौँ न, चाहे म होस्, चाहे चाहिँ अब अरू कुनै चाहिँ नेताहरू होस्, जोसुकैलाई पनि चाहिँ अब त्यस्तो खालको गर्ने चाहिँ परम्पराको थालनी गर्यो भनेदेखि त्यो भोलिको कुरा भयो, भोलि ठिकै गरेछ त सरकारले, ठिकै गर्न खोजेको रहेछ त भन्ने हिसाबले पनि चाहिँ सायद हामीले भन्नुपर्ने खालको चाहिँ अब दिन आओस् पनि चाहिँ म भन्न चाहन्छु, आओस् भन्ने चाहन्छु म, आओस्।
हो आओस्, यो नेपाली जनताको कामना छ, आओस्, हो होस्।
हो, माधव नेपाललाई जस्तै गरी अरूलाई पनि कारवाही होस्, जोसुकै होस्, व्यक्ति पात्र यो ऊ नभनौँ, पार्टी विशेषको हिसाबले पनि पार्टी विशेषको हिसाबले पनि हामी कतैतिर चाहिँ अब अहिले आक्षेप लगाउने या ढाकछोप गर्ने हिसाबले पनि नभनौँ है।
आर्यघाटमा पनि मानिलियो तपाईँ पूर्व पर्यटन मन्त्री,
त्यो कुरा चाहिँ यदि भइदियो भने त्यसलाई पनि हामीले मान्नुपर्छ, होइन भने यो माधव नेपाल पहिलोपटक माधव नेपाललाई र माधव नेपालकै पालामा चाहिँ अब कारवाही या जेसुकै गरे पनि यहीँ चाहिँ पुलिस यहीँबाट चाहिँ पुलिस स्टेप भयो भने सुन्नुहोस् है त, यो के अरे परम्पराको यहीँ थालनी भएर यहीँ पुलिस स्टेप भयो भने, यहीँ अन्त्य भयो भने त्यो अन्याय हुन्छ।
माधव नेपालबाट प्रारम्भ भयो भन्न सक्नुपर्छ आज हामीले। लु भन्नुहोस्। त्यो अन्याय हुन्छ, त्यो नेपाली जनतामाथि अन्याय हुन्छ। यहाँ त भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार। तपाईँले पर्यटन मन्त्रालय पछिल्लो पटक सम्हाल्नुभयो, अब सब दाहामा समेत भ्रष्टाचार यो मुलुकमा, अब के भन्ने? सुन्नुभयो नि समाचार।
त्यही त देखिएको छु, सुनिरहेको छु मैले।
अनि 10 करोडको एउटा ठेक्कामा समेत मान्छे जलाउने आर्यघाटमा समेत भ्रष्टाचार मुलुक कहाँ पुग्दैछ? अब के को माधव कुमार नेपाल, के को अर्को चाहिँ नेपाल, के भन्नुहुन्छ तपाईँ पूर्व पर्यटन मन्त्री?
यो कुरा त्यो हिसाबले त जोसुकैलाई पनि कारवाही गर्ने कुरा हुन्छ।
अनि
मैले मात्र के भने मैले के भन्दैछु भने प्रश्नसँग मैले भनिसकेको छु कि माधव नेपालबाट यो सुरुवात भएर यो अनन्तकालसम्म गइदियो भने माधव नेपालमाथि मात्रै चाहिँ यो चाहिँ पूर्वाग्रहीपूर्ण ढङ्गले बदला लिने उद्देश्यले उनलाई मात्र लगाएको मुद्दा होइन रहेछ भन्ने हिसाबले हामी सबैले चाहिँ स्वागत गर्नु पनि पर्छ, स्वागत गर्नुपर्ने दिन आओस् भन्ने चाहन्छु म चाहिँ।
मुलुक कहाँ पुग्दैछ, भ्रष्टाचारको दरो कहाँ पुर्याउँदैछन्? अनि
होइन भने मैले प्रश्न भनिसकेँ, यस्ता मुद्दाहरू अरू पनि छन्, अरू मुद्दालाई नछुने र चाहिँ यही मुद्दामा मात्र चाहिँ सीमित रहने खालको कुरा भयो भनेदेखि चाहिँ यो फेरि इतिहासले सुन्नुहोस् है त,
स्वागत गर्ने दिन आओस् भन्ने तपाईँको कामना छ। छन्। 2046 साल यताका सबै यस्ता प्रकृतिका मुद्दाहरूको हिसाब किताब निकाल्नुपर्छ अब।
इतिहासले कोही कसैलाई पनि
अनि
जसले चाहिँ बदला लिने नियतका साथ यो मुद्दा चाहिँ उठाइएको छ, यो मुद्दा लगाउने काम भएको छ, मुद्दा दायर गर्ने काम भएको छ, यदि त्यस्तो रहेछ भनेदेखि त्यो क्षम्य हुँदैन।
ओ तर मानिलिऊ यो नीतिगत होस् अथवा निर्णय होस्, पतञ्जलि जग्गा प्रकरणमा हिनामिना भएको तथ्याङ्क चाहिँ सार्वजनिक भएको छ। यो कुनै प्रतिशोध होस् अथवा यो कुनै निर्णय होस् अथवा मन्त्री परिषदको निर्णय होस्, अख्तियारले छुनी या नछुनी आफ्नो ठाउँमा छ, तर हिनामिना भएको त विषय त प्रष्ट प्रमाणसहित सार्वजनिक भएको छ, जनताको हातमा पुगेको छ। त्यसलाई चाहिँ फेरि माधव नेपाल भनेर जोगाउने त, त्यसै तर्क गर्ने त, अनि
होइन, त्यस्तो हिनामिना भएको पनि भएको होला नहोला त्यो आफ्नो ठाउँमा छ है। यो त अब छानबिनको प्रक्रियामा अगाडि बढी नै सक्यो।
प्रमाणले त्यही भन्छ।
यो छानबिन गर्ने निकाय, छानबिन गर्ने र चाहिँ यो अख्तियार प्राप्त निकायले नै त्यसको बारेमा चाहिँ अब सम्पूर्ण निचोड देला है।
अनि हो दुधको दुध पानीको पानी बनाओस्, हाम्रो अपेक्षा त्यो छ।
हामी दुधको दुध पानीको पानी त्यहाँ गर्नुपर्छ, गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, गर्छ भन्ने कुरा पनि होइन।
अपेक्षा हामी त्यो राख्छौँ,
दुधको दुध पानीको पानी गर्छ भन्ने कुरा पनि भन्न सक्ने स्थिति छैन है।
गरोस्, हाम्रो कामना त्यो गरोस्, हो जनताको अपेक्षा पनि त्यही छ।
गरोस् भन्ने चाहिँ कामना हो, चाहना हो। तर के हो भने हामीले त यो विगत र वर्तमान अहिलेसम्मको चाहिँ हिजो के हुने गरिरहेको थियो, आज के भइरहेको छ, त्यसमा केन्द्रित भएर हामीले छलफल गरिरहेको छौँ।
पक्कै तपाईँ आउँछु सिमखराज्यू, तपाईँ के भन्नुहुन्छ माधव कुमार नेपालको पतञ्जलि जग्गा हिनामिना प्रकरण? अहिले हामी थुन्सेको बहस पछाडि आदेशको प्रतीक्षामा छौँ यो छलफलको क्रममा।
सर्वप्रथम त म के निवेदन गर्न चाहन्छु भने मुलुक अहिले भ्रष्टाचारले आक्रान्त भएको अवस्था छ।
मैले भनिसकेँ त, आर्यघाटमा भ्रष्टाचार हामीले बनाएको समाचार
आम नेपाली जनता त्यो भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहन्छन्।
हो।
अहिले जुन प्रक्रिया अख्तियारले आरम्भ गरेको छ त्यसलाई अदालतले निष्पक्ष छानबिन गरोस् भन्ने मेरो एउटा आग्रह छ भने यो मुलुकलाई निकास दिने हो, मुलुकलाई सुशासन दिने हो भने 36 सालभन्दा पछि तपाईँ 46 46 भनिरहनु भएको छ, तपाईँ 36 सालमा जानुपर्छ।
दिनी 36 साल।
किनभने 46 साल भनेपछि पूर्व पञ्चहरूलाई चाहिँ छोड्ने काम गर्नुभयो तपाईँहरूले।
ए तपाईँ पनि त पूर्व पञ्च हो नि, अनि ओ देख्नु मानेज्यू, बरु पञ्चहरू क्रान्तिकारी बनिसक्यो मुलुकमा।
36 सालदेखि यतापट्टि उच्चस्तरीय पदमा बस्ने हरेक नेताहरूको, उच्चस्तरीय पदमा बस्ने प्रशासनिक कर्मचारीहरूको सबैको सम्पत्ति छानबिन गर्नको लागि उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो।
अनि हो राप्रपा त्यसको लागि तयार छ।
तयार छ। हामीले त बार बार आवाज उठाइरहेका छौँ। हाम्रो प्रमुख माग पनि त्यो, सुन्नुहोस्, हाम्रो प्रमुख माग पनि त्यो, यो मुलुक अहिलेसम्म बन्न नसकेको, अहिलेसम्म अगाडि बढ्न नसकेको वास्तवमा भ्रष्टाचारै हो, त्यसको विकल्प छैन।
34 वर्ष 3300 काण्ड यो मुलुकमा। अनि हो, अनि
त्यस कारणले गर्दा त्यो खालको आयोग बनोस् भन्ने म आग्रह गर्न चाहन्छु।
माधव नेपालको प्रकरणमा लु भन्नुहोस्।
यहाँ द्वय मित्रहरूको कुरा सुने, कुरा सुन्दा के लाग्यो मलाई भने अख्तियार पनि कसैको अराएको काम गरिरहेछ भन्ने आभास आइरहेछ भने उच्चस्तरीय छानबिन समिति पूर्व प्रधान न्यायाधीश वा छवि नबिग्रेका न्यायाधीशहरूको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति अधिकार सम्पन्न गरेर 36 साल यता होइन, किनभने 46 46 भन्दाखेरि मैले 46 भन्दा म हिजो पूर्व पञ्च,
हो नेतृत्वमा 36 साल यता, 36 साल यता, 46 साल यता होइन। हो तपाईँ संस्थापक पञ्च हो।
अरू धेरै साथीहरू हुनुहुन्छ।
अनि हो
त्यस कारणले गर्दा 36 सालभन्दा यता पदमा बस्नेहरूको सम्पत्ति छानबिन गर्न जबसम्म हामीले त्यो राजनीतिक दलका नेताहरू तयार हुँदैनन् त्यति बेलासम्म जनतामा आएको निराशा, जनतामा आएको आक्रोश शान्त हुन सक्दैन।
तबसम्म यो आक्रोश
मुलुक बिग्रेको भ्रष्टाचारले हो। भ्रष्टाचार नभएको भए मुलुक आज यो अवस्थामा हुने नै थिएन।
भनेपछि ज्ञानेन्द्र शाहको सम्पत्ति पनि छानबिन गर्नु पर्यो, किनकि उनी पनि यो मुलुकको पाँचौँ धनी व्यक्ति हुन्।
सबैको गरौँ न, किन ज्ञानेन्द्र सबैको सम्पत्ति छानबिन, सबैको अनियमित आर्जन गरेको सम्पत्ति कसैको पनि छुक्नु हुँदैन, लुक्नु हुँदैन।
राप्रपा त्यसको लागि तयार छ।
त्यो कुरामा राप्रपा प्रष्ट छ।
भनेपछि माधव कुमार नेपाललाई लागेको पतञ्जलीको जग्गा हिनामिना प्रकरणको पनि तपाईँ समर्थन गर्नुहुन्छ।
उहाँले गलत गर्नुभएको रहेछ भने कारवाही हुनुपर्दछ, तर निष्पक्ष छानबिन हुनुपर्छ भनेर मैले अघि नै भनिसकेँ। कसैलाई पनि माधव नेपालजी मात्रै होइन, चाहे चिया बगानको कुरा उठिसक्यो, यहाँ बालुवाटार काण्डको कुरा उठिसक्यो,
तपाईँलाई प्रतिशोध लाग्छ कि लाग्दैन? या शिविरको कुरा उठोस्, या सेरा दरबार कुरा उठोस्, या टिकापुर जग्गा प्रकरण कुरा उठोस्।
सबैको कुरा उठोस्। हेर्नुहोस्, हामी त कहाँसम्म पुग्यौँ भने नि, एउटा विकास निर्माण गर्नको लागि, एउटा आयोजनाको लागि विदेशीसँग लिएको ऋणमा, जस्तै पोखरा एयरपोर्ट,
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा
विदेशीसँग लिएको ऋणमा पनि भ्रष्टाचार गर्ने भयौँ
मान्यज्यू, त्यो त स्वाभाविक हो।
हामी। त्यो अवस्था हो भने हामीले
या आर्यघाटमा भ्रष्टाचार भइसक्यो, शवदाहमा भ्रष्टाचार हुन थालिसक्यो, हामी त कहाँ पुगिसक्यौँ? मुलुक ग्रे लिस्टमा छ।
मुलुकलाई कहाँ लान खोजिरहेका छौँ भनेर नेतृत्व तहले हिसाब नगर्ने हो भने, सहमति नगर्ने हो भने, उहाँहरू सरकारमा जान मात्रै सहमति गर्ने हो, मुलुक बनाउने काममा सहमति गरौँ न। मुलुक बनाउने काममा, भ्रष्टाचार अन्त्य गर्ने काममा, मुलुकलाई विकास गर्ने काममा, निर्माण गर्ने कुरामा सहमति गरौँ न। त्यसको लागि राप्रपा जहिले पनि तयार छ।
यही गणतन्त्रभित्रै बसेर,
सुशासन दिनु पर्छ। अहिले गणतन्त्र छ, गणतन्त्रभित्रै बस्छ होइन।
सिमखोराज्यू, गणतन्त्रभित्रै बसेर राज संस्थाको माग नगरिकन। अनि
हाम्रो आफ्नो छुट्टै मुद्दा छ, त्यो मुद्दालाई हामी अलग किसिमले प्रस्तुत गरौँला।
हो
हामी राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, यो सङ्घीयताले मुलुक चल्न सक्दैन, प्रदेश हाम्रो लागि बर्डन छ भन्ने कुरा त्यो हामीले गरिरहेका छौँ।
हो।
त्यो हाम्रो मुद्दा हो। त्यो मुद्दा आम नेपाली जनतामा जति बेला हामीले चाहिँ ठिक भन्यो राप्रपाले यो मुद्दा ठिक छ भन्ने प्रमाणित हुन्छ, त्यति बेला त्यो मुद्दामा बहस गरौँला। त्यो मुद्दा हाम्रो निरन्तर छ।
तर आजको दिन, तर आजको बहस भ्रष्टाचारको हो
आजको बहस जुन भ्रष्टाचारको कुरा उठाइरहनु भएको छ, जुन भ्रष्टाचारबाट मुलुक आक्रान्त छ भन्ने कुरा उठाइरहनु भएको छ, यसको अन्त्य हुनुपर्दछ।
त्यसको
यसको अन्त्य गर्नको लागि सबै राजनीतिक दलहरू प्रतिबद्ध भएर शेरबहादुरजी, केपी, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई सबैजना बसेर जो जो हिजो प्राइम मिनिस्टरमा बसेर काम गर्नुभयो उहाँहरू सबै तयार हुनुपर्छ।
पुष्पकमल दाहाल, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल।
अर्को कुरा, नीतिगत रूपमा भ्रष्टाचार गर्ने जुन खालको चाहिँ क्रियाकलाप यो मुलुकमा अगाडि बढेको छ, सबभन्दा अभिशाप र महारोगै त्यही हो। तपाईँ क्याबिनेट
अख्तियारबाट जोगिनको लागि मन्त्री परिषदमा निर्णय गराउने कस्तो ठुलो चलखेल हेर्नुहोस् त। अनि
मन्त्री परिषदबाट निर्णय गरेपछि मुद्दा लाग्दैन भनेर जुन ठुला ठुला भ्रष्टाचार भएका छन्, ठुला ठुला घोटाला काण्ड भएका छन्, त्यो छरपष्ट रूपमा जनताले बुझिसकेका छन्। हरेक जनताको हातमा अहिले मोबाइल छ, सामाजिक सञ्जाल छ, हेरिरहेका छन्।
स्मार्ट मोबाइल र सामाजिक सञ्जाल छ, सूचनाको युग हो, सूचनाको पहुँच छ, त्यसमा कोही पनि उम्किन सक्दैनन्।
त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने सबै राजनीतिक दलहरू एक ठाउँमा उभियौँ, पहिला मुलुक बनाउने कुरा गरौँ।
म तपाईँसँग आउँछु सिमराज्यू, एलपीज्यू, पञ्चहरू क्रान्तिकारी भइसक्यो मुलुकमा, तपाईँहरू क्रान्तिकारी यस्तो के शिथिल बनेको?
ओके, हजुर।
अनि हो,
अब तपाईँले के बुझ्नु पर्यो भने को क्रान्तिकारी हुन्छ को हुँदैन भन्ने विषयले धेरै अर्थ राख्दैन।
मैले 46 साल यताको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेको उहाँले 36 साल भनिरहनु भएको छ।
सुन्नुहोस्, होइन, भ्रष्टाचारको विषयमा हामी प्रष्ट छौँ।
अनि हो, अनि
कसका निम्ति कसले किन भ्रष्टाचार गर्यो भन्ने विषय छर्लङ्गै छ।
छ
ती भ्रष्टाचार गर्नेहरूका विरुद्धमा हामी सडकमा पनि छौँ, सदनमा पनि छौँ।
पञ्च पनि छन्, गणतन्त्रवादी पनि छन्, भ्रष्टाचारको सीमारेखामा।
पहिलो कुरा बुझ्नुभयो, सबै छन्, तर भ्रष्टाचारको अन्त्य त भएको छैन।
अनि छैन, झन् मौलाइरहेछ।
तर अन्त्य गर्नुपर्छ, अन्त्य गर्नुपर्छ र अन्त्य गर्ने तहमा जानुपर्छ। त्यसैले एउटा भ्रष्टाचारको मुद्दा चाहे नीतिगत होस् चाहे अन्य ढङ्गले होस्, एउटा भएको विषय आज अख्तियारले मुद्दा लगाएपछि हामी छलफल गर्दैछौँ। तपाईँले जुन जुन विषय यहाँ त्यहाँ भनेर अख्तियारको कुरा गर्दै हुनुहुन्छ, त्यो त भ्रष्टाचार गर्नेहरूलाई कारवाही गरिएपछि तपाईँ थाहा पाइरहनु भएको छ नि, अनि तपाईँले कुरा उठाइरहनु भएको छ।
हो, अनि कहिलेकाहीँ हामीले उजागर पनि गरेका छौँ, हामीले उजागर पनि गरेका छौँ।
तपाईँले अहिले टेलिभिजनमा हामीले जे सोधेर जे बहस गर्दै हुनुहुन्छ, त्यो सरकारले अथवा हामीले बनाएको निकायले भ्रष्टाचार भयो है भन्ने थाहा पायो, थाहा पाएर कारवाही गर्यो, अनुसन्धान गर्यो, अनि त्यस पछाडि तपाईँ यहाँ बहसको के अर्थ छ? भ्रष्टाचारको विरुद्ध त छैन त तिनकाहरू
मानेज्यू सुन्नुहोस्, पतञ्जलीमा हिनामिना भएको छ, गिरिबन्धुमा तलमाथि भएको छ, ललित निवासमा तलमाथि भएको छ, अनुसन्धान हुनुपर्छ भन्दा बारम्बार मुलुकको चौथो अङ्गले आवाज उठाइसकेपछि अख्तियारको पनि बल पुगेको छ।
होइन।
के कुरा गर्नुहुन्छ तपाईँ?
अब तपाईँले यहाँ उभिएर तपाईँले त्यो भन्नु त मिल्यो होला, तर न तपाईँले त्यो भन्न अहिले तपाईँले भन्दा गर्व लागे जस्तो तपाईँलाई भयो होला, तर त्यसो होइन, त्यसो होइन।
अनि जनतालाई हामी भनिरहेका छौँ। हो, हामीले भ्रष्टाचारीको अनुहारलाई छोडेका छैनौँ, त्यही लागिरहेको छौँ हामी पनि।
भ्रष्टाचार जहाँ जहाँ भएको छ त्यहाँ सबै ठाउँमा भ्रष्टाचारको अन्त्य गर्ने कोसिस सबैले गर्नु पर्यो।
तपाईँहरू पनि लाग्नु पर्यो, तपाईँहरू पनि लाग्नु पर्यो।
सबैले, सबैभित्र को पर्छ?
तपाईँ हामी सबै।
हो, त्यो सबै लाग्नुपर्छ। यसमा मलाई लाग्छ जे भइसक्यो, जे अनुसन्धान भयो, जे मुद्दा दायर भयो, जहाँ अदालतमा पुग्यो, त्यसबाट अहिले अन्तिम निष्कर्षमा पुग्दैछ।
हो, अझै पनि चलखेल हुँदैछ, अझै पनि चलखेल हुँदैछ।
यस विषयको छलफल गरेर हामीलाई अर्थ छैन। तर तपाईँले के बुझ्नु पर्यो भने आगामी दिनमा पनि यो खालको नेपाल र नेपालीको हित विरुद्ध गर्ने कोही व्यक्ति तलको होस् माथिको होस्,
मानेज्यू, भुटानी शरणार्थी प्रकरण कसले उजागर गरेको? प्रेसले न्युज समाचार बनाएको बनाई बनाएको बनाई 1.5 वर्ष समाचार बनाएपछि अनि सम्बन्धित निकायको चासो पुगेको होइन?
कारवाही भएको भएन हो, अनि पुगेका छैन भने अनुसन्धान थप गर्नु पर्यो, अनुसन्धान थप गर्नु पर्यो।
हुनुपर्छ, अझै पनि पुगेको छैन। हो, अझै पनि मतियारहरू बाहिरै छन्। हो, तपाईँ हाम्रो पहल र तपाईँ हाम्रो दबाब भनेको अनुसन्धान बिचमै टुङ्गेर अपराधीहरू नउम्किउन्, तिनीहरूको हातमा हत्कै लाग्नुपर्छ।
मलाई लाग्छ त्यो अहिले समयहरू आउँछन्, समय बलवान हुन्छ।
अनि हो
त्यस कारणले गर्दाखेरि मैले यो गरेँ, म आज उम्किएँ, आज उम्किएला, तर समय कुनै पनि समय कालखण्डमा त्यो उम्किँदैन। यति कुरा जसले भ्रष्टाचार गरेको छ, अनियमित गरेको छ, गलत गरेको छ, ती जो गलत जसले गलत गरेको छ, जसले गलत गरेको छ यो नेपालमा, यो दुनियाँमा, त्यो मान्छे उस यही इतिहासमा ऊ जीवित हुँदै सजायको भागीदार बन्छ।
हो, यो सूचनाको युग हो, यो कलियुग हो, सूचनाको युग हो, भ्रष्टाचारी कोही पनि उम्किन सक्दैन। अनि तर मानेज्यू, भ्रष्टाचारको अपराध पनि कहाँ पुग्यो? फेरि पनि दोहोऱ्याएँ मैले, आर्यघाट पुगिसक्यो, शवदाहमा पुगिसक्यो। हेर्नुहोस् त, भ्रष्टाचारको अपराध कहाँ पुगिसक्यो, कहाँ पुर्याउँदैछन् अपराधीहरूले?
त्यो अपराध भएर त तिनले कारवाहीमा परेको परेन, पर्छ
अनि परे चिन्ताको प्रश्न कहाँ पुग्यो भन्ने सवाल हो।
होइन?
मुलुक ग्रे लिस्टमा छ, विश्वले हेरिरहेछन्। अनि
होइन, तपाईँ अब यसलाई तपाईँले यसलाई छलफल गरेर सबै भ्रष्टाचारै भ्रष्टाचार भयो सिद्धियो भन्ने अर्थमा जानुभन्दा पनि जहाँ जहाँ भ्रष्टाचार भएको छ भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
अनि
कुरा विषय यो कसले कारवाही गर्ने त्यो सम्बन्धित निकायले गर्छ, खबरदारी गर्ने काम हामीले गर्नु पर्यो।
अर्को विषय त यहाँ अर्को छ महत्त्वपूर्ण विषय मान्यज्यू, यो त पतञ्जलीको सवाल हो, यो त शब्दाको सवाल हो। भिजिट भिसा प्रकरण हेर्नुहोस् त, राज्य संयन्त्र नै मानव तस्करीमा।
अब एउटा कुरा चाहिँ सुनिलजी, तपाईँले जे भन्दै हुनुहुन्छ, तपाईँले के मात्रै भन्ने कुरा म बुझ्छु भने जे काम भ्रष्टाचार भयो, गलत भयो, व्यथिति छ, ठगी भयो भनेर अख्तियारले अनुसन्धान थाल्यो, कारवाही गर्यो, त्यस पछाडि तपाईँ यसलाई भयङ्करै हामीले गरे जस्तो, भयङ्करै गरे जस्तो गरेर आवाज उठाउनु हुँदैन।
अनि लो भन्नुहोस्।
त्यो त सम्बन्धित निकायले गरिरहेछ त।
मैले त्यो भन्न खोजेँ होइन मान्यज्यू, त्यो प्रक्रियामा चलखेल हुन लाग्यो भनेर आशंकाको प्रश्न गर्दैछु म।
आशंका होइन, आशंका गरेर किन कारवाही गर्नु पर्थ्यो?
छानबिन समिति देख्नु भएन कस्तो बन्यो? अनि
तपाईँले अलिक ठिक ढङ्गले यहाँ प्रस्तुत गरिरहनु भएको छैन। यति कुरा कसरी भने सुन्नु, अख्तियारले अध्यागमन अथवा एयरपोर्टको अध्यागमनमा विदेश जानेहरूमाथि आर्थिक कारोबार भयो, ठगी भयो भन्ने विषय अख्तियारले थाहा पायो।
कसरी भन्नुहोस् त, लो लो भन्नुहोस्। पायो,
थाहा पाएपछि अख्तियारले अनुसन्धान गर्यो, होइन, कारवाही अगाडि बढायो नि, कारवाही अगाडि बढायो।
मान्यौँ, हामीले मान्यौँ। हो, अख्तियार धन्यवाद पनि दियौँ हामीले।
अब कारवाही अगाडि बढाएपछि मान्छेले थाहा पाए, तपाईँले थाहा पाउनुभयो, अनि ठुलो कुरा गर्ने हुँदैन त्यो।
ठुलो ठुलो कुरा कहाँनिर हामी गरेछौँ भन्दाखेरि मुख्य नायिका उम्किँदैछन्, कुरो चासो त त्यहाँ हो।
न गलत।
अख्तियारलाई धन्यवाद छ हाम्रो। यस्ता थुप्रै मुद्दाहरूलाई उजागर गर्नुपर्छ।
तपाईँ को त ठुलो मुख्य नायक?
रमेश लेखक जनताले भनेका, अनि
को ठुलो नायक? तपाईँ हो, जनताले भनेको होइन, ठुलो नाइके को हो?
नायिका नै रमेश लेखक हो।
ठुलो नाइके को हो?
हो,
त्यसलाई अनुसन्धानको कटघरामा ल्याउनु पर्यो नि त।
अनि शङ्करदास बैरागीले सक्छन्?
कुरा यति हो त,
तिनको क्षमता पुग्छ?
सक्नु पर्यो त्यो तिहारका साथ।
तपाईँ यस्तो बुझेको मान्छेले त्यो अपेक्षा राख्दाखेरि हामीलाई पनि अचम्म लागिरहेछ।
न न त्यसो होइन, तपाईँ यो मिडियामा तपाईँ हामीलाई ल्याएर गलत कुरा गर्ने परिपाटी नबसाल्नुहोस्। म अनुरोध गर्छु तपाईँलाई, गलत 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 कुरा तपाईँबाट सुरु भयो भने जनताले के बुझ्छ?
होइन, गलत कुराको अन्त्यको परिपाटीको लागि तपाईँहरूसँग बहस गर्दैछु म। होइन, गलतलाई गलतलाई गलत साबित गर्नुपर्छ हामीले।
हामी के चाहन्छौँ भने जनतामा गलत भ्रम छर्ने काम तपाईँको मिडियाले गर्नु हुँदैन।
होइन मान्यज्यू, होइन, त्यो तपाईँले त्यो नसम्झिनुहोस्।
तपाईँको सम्मानित मिडियाले गलत काम अन्त्य गर्ने, गलत काम अन्त्य गर्ने हो, गलत काम अन्त्य गर्ने खालको खबरदारी तपाईँ गर्ने कुरामा तपाईँ त्यो बाटो समात्नुहोस्।
हामीले खबरदारी गरिरहेछौँ, खबरदारी गरिरहेछौँ। हो,
म के भन्छु भने अहिले सरकारले बुझेरै केही दल बाहेक सत्तापक्ष र विपक्षी दलको समेत सहमतिमा जुन आयोग बन्यो, आयोगलाई त विश्वास गर्नु पर्यो नि।
हो,
तपाईँ केहीलाई पनि विश्वास नगरेपछि त कसरी हुन्छ? निकास केले दिन्छ?
सांसदहरूले विश्वास गरिरहेछन्, गरिरहेको छैनन्। अनि हो, ल भन्नुहोस्।
होइन, त्यो सुन्नुहोस्, केही मुद्दाहरू उठिरहन्छन्, त्यो मुद्दाहरू कहिले अन्त्य नहुने खालका पनि हुन्छन्।
हो,
त्यस कारणले गर्दाखेरि कसका निम्ति के बनाउने यो विषय होइन। तर अहिलेको मूल मुद्दा भनेको भिजिट भिसामा अनियमितता भयो, ठगी भयो, भ्रष्टाचार भयो भने त्यसको अन्त्य गर्ने गरी बनेको समिति हो यो।
तर मानिस आरोपित नै के भन्छन् भन्दाखेरि मैले समिति बनाए भन्छन्। जनता छक्क पुरे। यो मुलुकमा बुझेका मान्छे पनि छन् नि त बाहिर, त्यो संसद भवनभित्र मात्रै छन् त। आरोपित नै त्यस्तो चलन छ, तपाईँ हामीले बुझेको छैन यो मुलुकलाई। अनि
तपाईँले आरोपित भन्दा पनि तपाईँले आरोप लाउँदा हुन्छ?
हो, नागरिक लगाएका छन्, यत्रा जनता सडकमा सामूहिक सञ्जालमा त्यत्रा जनताले बोलिरहेछन्, अनि घटनाक्रमले पुष्टि गरिरहेछ।
को नागरिक? नो न, कोही पनि सुन्नु न, नो न, त्यता त नजाउँ। भिजिट भिसा भएको प्रकृति गलत छ। नो नो, तपाईँ गलत बोल्दै हुनुहुन्छ। भिजिट भिसाको प्रक्रिया भएको घटना गलत छ, हामी भन्छौँ गलत छ, दोषीमाथि कारवाही हुनुपर्छ।
हो, पर्छ।
त्यसका निम्ति जे गतिविधि गर्नु पर्थ्यो, जे क्रियाकलाप गर्नु पर्थ्यो, जे समिति निर्माण गर्नु पर्थ्यो, त्यो बन्यो।
तपाईँ आउँछु एकैछिन सिमखडाज्यू, यो शङ्करदास बैरागीको नेतृत्वको समितिले रमेश लेखकलाई कठघरामा उभ्याउँछ तपाईँलाई लागिरहेछ?
यो त एउटा नाटक मञ्चन गरिएको मात्रै हो।
ए, नाटक मात्रै।
किनभने नेपाली जनताले विश्वास गर्ने, सबैको विश्वास हुने गरेर काम अगाडि बढाएको भए उहाँहरूमाथि सरकारमाथि शङ्का गर्ने ठाउँ रहँदैन थियो। जुन समिति बनेको छ यसलाई त निष्पक्ष रूपमा न्यायाधीशमाथि एउटा स्वतन्त्र छानबिन आयोग बनाउनु पर्थ्यो वा संसदीय समितिले छानबिन गर्नु पर्थ्यो।
अनि
यहाँ त के भयो भने उहाँले अघि भन्नुभयो कतै पनि विश्वास नगरी सरकारलाई नै विश्वास गरे हो नि। सरकारलाई विश्वास गरेर सरकारको संयन्त्रले जुन भ्रष्टाचार गरेको कुरा बाहिर आयो त्यहाँभित्र त अब भएका प्रमाणहरू नष्ट हुन सक्ने, नष्ट गराउन सक्ने अवस्था सिर्जना हुन सक्दछ। त्यसकारण गृहमन्त्रीको राजीनामा लगायत उच्चस्तरीय छानबिन समिति गठन होस्, नभए संसदीय समितिबाट छानबिन होस् भनेर संसदमा प्रतिपक्षी दलहरूले मागिरहेकै हो, नागरिकहरूले पनि मागिरहे।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी र रासोपाले र राप्रपाले आवाज उठाइरहेछ।
प्रतिपक्षी दलले पनि केही समयसम्म माओवादी, राप्रपा, स्वतन्त्र पार्टीले उठाएकै कुरा हो। अहिले माओवादीहरूले जुन समिति गठन भयो, उहाँहरूले समर्थन गर्नुभयो, त्यो उहाँहरूको विचार हो।
हो।
उहाँहरूको विचार हो भन्दैमा आम नागरिकको यत्रो भ्रष्टाचारले मुलुक अक्रान्त भएको छ र जनतामा आक्रोश छ भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ। त्यसलाई ढाकछोप गर्नको लागि एउटा समिति बनाइदिएछ भनेको भरले त्यो नियन्त्रण हुने भए, त्यसलाई प्रक्रियामा ल्याइने भए त हेर्नुहोस् यस्ता समितिहरू धेरै बनिएका छन् जसले आधिकारिक
सबै सिंहदरबारका कोठा कोठामा थन्किएका छन् आयोग र समितिका प्रतिवेदनहरू।
रूपमा जनताले पनि विश्वास गर्ने, संसदले पनि विश्वास गर्ने त्यो खालको समिति बनाउनु पर्दथ्यो। त्यो बनेन।
पछि यो समितिले
त्यो नबनेपछि त्यो शङ्काको घेराभित्र रह्यो, शङ्काको घेराभित्र रह्यो। जहाँसम्म विश्वास गर्ने कुरो छ, मैले अघि पनि निवेदन गरिसकेँ, सरकारलाई नै विश्वास गरेको, त्यो राष्ट्रसेवक कर्मचारीहरूलाई नै विश्वास गरे होइन, अनि त्यहीँबाट बेइमानी भयो।
गरे हो नेपाली जनताले।
ठिक छ, अख्तियारले ल्यायो हो, पक्रेर ल्याउनु त अख्तियारको काम हो। हरेक नागरिकले त्यो सूचना प्राप्त गर्न त सक्दैनन् नि। जसले सूचना प्राप्त गर्यो उसले त्यहाँ अनुसन्धान गर्दाखेरि ल्यायो।
उसको दायित्व हो त्यो, उसको दायित्व हो।
तर हेर्नुहोस्, हामीले धेरै कुरा लुकाउन खोज्दा, छोप्न खोज्दा, तपाईँ सानो सन्जेल यसलाई तपाईँ एउटा पाथीले छोप्न सक्नुहुन्छ, पाथी हुन्छ नि हामीसँग।
अनि
योभन्दा यो अलि बढ्न थाल्यो भने हामी एउटा बाकस हुन्छ, त्यो ढ्वाङले छोप्न सक्छौँ। त्योभन्दा नि अलि बढ्यो भने थुन्सेले छोप्छौँ, थुन्से पनि बुनेको हुन्छ, कतैबाट पनि देखिँदैन।
तर थुन्ने
अहिले डोकाले छोपेको अवस्था छ, डोकाले छोपियो हो, डोकाले छोपिसकेपछि छर्लङ्ग सबैले देखेका छन् के अवस्था भएको छ मुलुकमा भनेर।
ए बाहिरबाट छ्याङ छ्याङती देखिएको छ।
मैले अघि पनि निवेदन गरेँ, वास्तवमा मुलुक बनाउने हो भने अझ म माओवादीका नेताजीहरूलाई उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँले त्यत्रो सङ्घर्ष गर्नुभयो, 17,000 मान्छेको चाहिँ
मुलुकको व्यवस्था परिवर्तनमा 10 वर्ष युद्ध लड्नुभयो अनि ओ
ज्यान जानेर लगाउने भयो, 10 वर्ष युद्ध गर्नुभयो, आफ्नो ज्यान जोखिममा राखेर आउनुभयो।
तर आज के
उहाँहरूमाथि नेपाली जनताले ठुलो विश्वास गरेर बहुमत पनि दियो, तर उहाँहरू त्यहाँभित्र गएपछि त्यही पोखरीमा, त्यही हिलोमा, त्यही फोहोरी खेल खेल्न लाग्नुभयो। जनता त्यसमा आक्रोशित छन्, जनता त्यसमा आक्रोशित छन्।
त्यही त जनताले भनिरहेको छन्, ओली देउवा प्रचण्डको अनुहारप्रति जनताको इरिटेट भयो अनुहार,
अनुहार मात्रै होइन, व्यवहार हो।
ए व्यवहारै इरिटेट भयो।
अनुहारसँग कुरा होइन, व्यवहारसँग कुरा हो। कोही राम्रो होला, कोही नराम्रो होला, अनुहारसँग कुरा होइन। तर उहाँहरूले यो मुलुकमा गर्न सक्नुहुन्न, उहाँहरू पनि आएर त्यही हिलो पोखरीमा डुब्नुभयो भने जुन जनताको आक्रोश छ।
अनि तपाईँको पार्टीले सक्छ
माओवादीका नेताजीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले सङ्ल्याउनु पर्दछ, सङ्ल्याउनुहोस्, तर यो मुलुकमा सबैलाई विश्वासमा नलिकन सङ्लिँदैन। जतिसुकै कुरा गर्नुहोस्, जतिसुकै आदर्शका कुरा गरौँ, हामी ठुला ठुला गणतन्त्रका कुरा गरौँ, प्रदेशका कुरा गरौँ,
भनेपछि राप्रपाले सक्छ, राप्रपाले सक्छ।
सबैलाई स्पेस दिनुपर्छ। राप्रपाले सक्छ होइन, सबैले स्पेस पाउनुपर्छ। राजाले पनि स्पेस पाउनुपर्छ, माओवादीले पनि स्पेस पाउनुपर्छ, एमाले पनि पाउनुपर्छ, काङ्ग्रेसले पनि पाउनुपर्छ। सम्पूर्ण यहाँ भएका दलहरूले स्पेस पाएर सबैलाई समेटेर लिएर जान सकियो भने, मुलुक बनाउने हो भने त्यो बाटोमा जानुपर्छ। होइन आफ्ना डम्फु बजाउँदै जाने हो भने कतिन्जेलसम्म हाम्रो हातमा डम्फु रहन्छ र बजाइरहन्छौँ।
मानेज्यू, हितबहादुर तामाङ मानेज्यूले भन्नुहोस्, अब रमेश लेखकलाई शङ्करदास बैरागीले अनुसन्धान गर्ने अनि आरोपितले के भने, मैले छानबिन समिति बनाउन लगाएको भने सगौरव।
त्यसतर्फ सबै नेताजीहरूले सचेत हुनुपर्दछ।
यो मुलुकमा जनताले पनि हेरिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
अब यो जहाँसम्म
जिब्रो नचपाइकन भन्नुहोस्।
यो भिजिट भिसासँग सम्बन्धित भएर जो हिजो उच्चस्तरीय छानबिन समिति बनेको छ, यो छानबिन समितिको बारेमा हाम्रो छुट्टै किसिमको धारणा छ। बाहिर मान्छेले जसरी बुझिराखेका छन्, जुन ढङ्गले हेरिराखेका छन् र जुन कोणबाट त्यसलाई विश्लेषण गरिराखेका छन्, त्यतिमै मात्र सीमित रहने हो भने हामीले विषयवस्तुलाई बुझिराखेका हुँदैनौँ भन्ने कुरा चाहिँ म पहिला प्रश्न पार्न चाहन्छु।
किनभने अहिले यो रमेश लेखकको मात्रै कुरा होइन,
यो ताजा विषय, ताजा विषय।
यो रमेश लेखकको त अहिले तत्कालको घटनाको हिसाबले हेर्दाखेरि रमेश लेखक त्यहाँ अगाडि मुखैमा परे उनी है। हामीले चाहेको चाहिँ योभन्दा धेरै अगाडिदेखि है, धेरै अगाडिदेखिका गृहमन्त्रीहरू जसको पालामा त्यहाँ अध्यागमनमा त्यहाँ चाहिँ अब
जतिखेर भिजिट भिसा प्रकरण प्रारम्भ भयो, भिजिट भिसाबाट बाहिर जाने
जुन बेलादेखि भिजिट भिसाको चाहिँ प्रक्रियाको चाहिँ थालनी भयो त्यो बेलादेखि सबैको बारेमा छानबिन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
त्यहाँ माओवादीका गृहमन्त्री किन नपरुन्?
माओवादी गृहमन्त्री परे नि परुन्, एमालेका गृहमन्त्री परे नि परुन्, त्यहाँ काङ्ग्रेसको गृहमन्त्री परे नि परुन्, जोसुकै परुन्, गृहमन्त्री विशेषसँगको कुरा होइन।
सबभन्दा बढी माओवादीकै गृहमन्त्री छन्।
मूल कुरा के हो त भन्दाखेरि त्यो भित्रको अनियमितता अन्त्य गर्ने कुरा हो। त्यो अन्त्य गर्नको निमित्त अहिले के भनेको छ त भन्दाखेरि अहिले अघि नै हामीले त विश्वास पनि गर्नुपर्छ, राजनीतिमा यो सबै लिखितम मात्रै हुँदैन होइन।
तर दुई बुँदे सहमति, तर दुई बुँदे सहमति।
लिखितम एउटा चाहिँ के हो भने न्यूनतम आधार त्यो हुनसक्छ, तर के भने राजनीतिमा त नैतिकताको कुरा हुन्छ, विश्वासको कुरा हुन्छ र त्यसले दिने परिणामको कुरा हुन्छ। त्यो भएर हामीले के भन्यौँ भने अलि ठिक छ, सकभर न्यायिक आयोग के अरे समिति नै बनिदिएको भए राम्रो हुन्थ्यो, सकभर संसदीय समिति नै चाहिँ बनिदिएको भए राम्रो हुन्थ्यो है।
तर दुई बुँदे सहमतिमा शब्द चयन त अचम्मका थिए।
अब त्यही त त्यो गरिदिएको भए भने राम्रो हुन्थ्यो।
अनि
अहिले कुरा उठाइराख्नु भएको छ त केही चाहिँ अब प्रतिपक्षका चाहिँ सांसदज्यूहरूले कुरा उठाइराख्नु भएको छ त है उठाइराख्नु भएको छ।
बैरागीको छानबिन समितिलाई अस्वीकार गरिरहेछन् राप्रपा र रासोपाले। अनि
न्यायिक समिति बनाइदिएको भए राम्रो हुन्थ्यो, संसदीय समितिसम्म बनाइदिए भयो भने राम्रो हुन्थ्यो।
हो
अहिले के बन्यो भन्दाखेरि अहिले एकजना पूर्व
प्रशासक
चाहिँ अब प्रशासकको नेतृत्वमा सहसचिव स्तरका कर्मचारीहरू राखेर चाहिँ एउटा समिति बनाएको छ।
अनि कर्मचारीहरूको अनि
तर त्यो समितिलाई जुन कार्यादेश दिएको छ नि, 9वटा बुँदाको चाहिँ कार्यादेश दिएको छ, त्यो कार्यादेश अनुसारको काम स्वतन्त्र ढङ्गले, निष्पक्ष रूपले र चाहिँ निर्भीक तरिकाले त्यो मात्रै काम गरिदियो भने अहिले जति पनि समस्याहरू त्यहाँ उठेको चाहिँ यहाँ प्रसङ्गहरू चाहिँ अब हामीले सुनिराखेका छौँ, ती सबै निवारण गर्नको निमित्त महत्त्वपूर्ण कोसे ढुङ्गा के अरे खडा हुन्छ त्यहाँ।
अहिले जुन पुष्पकमल दाहाल प्रचण्डलाई छेपारो भन्ने आक्षेप लागिरहेछ, त्यसको पनि निर्कल हुन्छ।
अब त्यो भयो। मूल रूपमा के हो भने तपाईँले भने जस्तै अब यही गृहमन्त्रीलाई आरोप लागेको छ, यही गृह मन्त्रालय भन्दा पनि चाहिँ अब तलको है एउटा चाहिँ पूर्व चाहिँ मुख्य सचिव चाहिँ अब को नेतृत्वमा एउटा समिति बनाएको छ।
एउटा पूर्व प्रशासक, त्यसको मानसिकता अनि
त्यो समिति हुँदै गर्दाखेरि अघि नै चाहिँ साथीहरूले भन्नुभयो जस्तै यो चाहिँ प्रमाण नष्ट गर्ने है, आरोपितहरूलाई चाहिँ फुत्किन दिने अथवा चाहिँ लुक्न दिने, भाग्न दिने खालको समस्याहरू आउलान् कि भन्ने हिसाबले एउटा हिसाबले आशंका गरिराख्नु भएको छ।
अनि अनि
त्यो आशंका आउनुमा पनि चाहिँ उठाउनुमा पनि चाहिँ कुनै त्यो पनि त्यसलाई पनि हामीले नराम्रो मान्नु हुँदैन।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? हो, त्यो आशंका
किनभने लोकतन्त्रमा सबै कुराको सम्भावना हुन्छ है।
हुन्छ।
राम्रो नतिजा आउने सम्भावना पनि हुन्छ, नराम्रो नतिजा आउने सम्भावना पनि हुन्छ। राम्रो नतिजा आयो भने स्वागत गर्न पनि सक्नुपर्छ, नराम्रो नतिजा आयो भने त्यसको विरुद्धमा आगो ओकलेर लड्न सक्ने, विद्रोह गर्न सक्ने, त्यसलाई चाहिँ अब अस्वीकार गर्ने खालको हिम्मत पनि राख्नुपर्छ।
तर
हामी चाहिँ के हामीले अहिले के सुन्नुहोस् है त,
प्रतिपक्षहरूले पनि पुष्पकमल दाहाल प्रचण्डले ससम्मान आत्मसमर्पण गरे भनिरहेछन्।
अहिले हामीले के भनिरहेको छ, हामी यो दुवै गर्न तयार छौँ है।
ससम्मान आत्मसमर्पण गरे।
राम्रो नतिजा आयो भने स्वागत गर्छौँ, ठिकै गरेछौँ त हामीले भन्ने खालको पनि हुन्छ।
आउँछ जस्तो लाग्छ?
यदि चाहिँ नराम्रो खालको नतिजा आएछ भने हामी फेरि चाहिँ हामीले सधैँको निमित्त हाम्रो चाहिँ संसदभित्रको आन्दोलनको अन्त्य गऱ्यौँ त भनेका छैनौँ।
भनेपछि अपराधीहरू उम्किने खालको नतिजा आयो भने तपाईँहरू प्रतिरोध गर्नुहुन्छ?
सुन्नुहोस् है त, प्रतिरोध गर्छौँ हामी, सधैँको निमित्त संसदभित्रको सङ्घर्ष अन्त्य गऱ्यौँ त हामीले भनेका छैनौँ नि।
छैन?
यदि गलत नतिजा आयो भने त्यसको विरुद्धमा हामी आगो ओकल्ने गरी हामी आन्दोलन गर्छौँ। जहाँसम्म मलाई अलिकति कुरा के पनि चाहिँ राख्न दिनुहोस् भने तपाईँले अघि नै चाहिँ यहाँ धेरै कुराहरू उठाउनु भयो, यो भ्रष्टाचारको चाहिँ अब विरुद्धको चाहिँ कुरा उठाउनु भयो।
ल भन्नुहोस् त। ल
अहिले माधव नेपाललाई कारवाही गरेर भ्रष्टाचार विरुद्धको चाहिँ अब राम्रो नमुना पेश गर्न खोजी सरकारले भन्ने खालको कुरा उठाउनु भयो है।
त्यो भाष्य पनि एक थरीले उठाइरहेछन्।
म त्यो सम्बन्धमा पनि थोरै प्रवेश गर्न चाहन्छु। मलाई सोध्नुहुन्छ भने यहाँ पूर्व प्रधानमन्त्रीहरू मात्रै होइन, पूर्व प्रधानमन्त्रीहरू पनि हो, मन्त्रीहरू पनि, सांसदहरू पनि, तपाईँले भने जस्तै कर्मचारीहरू पनि है, पूर्व प्रशासकहरू, सेना, सुन्नु, सेनाका चाहिँ माथिल्लो तहका, सेनाका माथिल्लो तहका चाहिँ कमान्डरहरूको, प्रहरीको माथिल्लो तहको चाहिँ कमान्डरहरूको, त्यति मात्र होइन, न्यायालयमा काम गर्ने न्यायाधीशहरूको पनि, र जो जो चाहिँ अलि अस्वाभाविक खालको जीवन के अरे जिरहेका छन् नि है, पुर्ख्यौली सम्पत्ति सबैलाई थाहा छ, वर्तमानमा उसले के व्यवसाय गरिरहेको छ भन्ने कुरो पनि सबैलाई थाहा छ है, सबैको बारेमा सबैलाई थाहा छ नि।
लु भन्नुहोस् त। कर्मचारी पनि, कर्मचारी पनि, पूर्व प्रशासक पनि, अदालत पनि, अदालत पनि, सेना पनि, प्रहरी पनि, हो। ओ कुरो यहाँनिर छ। अनि यत्रो नेपाल छ, सबैलाई थाहा छ। अनि हो, अझ यो त सूचनाको युग हो।
तर के हो भने यो भए छानबिन हुने, यो भए कारवाही हुने, यो भए कारवाही नहुने भन्ने कुरो हुँदैन।
अनि
जो जसको अस्वाभाविक खालको सम्पत्ति देखिएको छ, हिजो बाउको पालामा एउटा खालको अवस्था थियो गाउँमा, आज छोरो सहरमा पसिया छ, नेता बनिया छ है, आलिसान भवन चाहिँ अब खडा गरेर चाहिँ बसिरहेको छ, अस्वाभाविक खालको चाहिँ सम्पत्ति चाहिँ प्रदर्शन गरिरहेको छ, उसले सम्पत्ति देखिरहेछ है, करोड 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 मूल्य गाडी चढेर चाहिँ हिँडिरहेको छ।
आज अर्को खालको अवस्था छ।
सामान्य हो र 12-15 लाखको, 20-25 लाखको, 30-40 लाखको मात्रै हो र है, अढाई करोडको, 3 करोडको होइन गाडी चढेर हिँडिरहेका छन्।
त्यो चाहिँ बढी नेतालाई नै आक्षेप लगाउँछन्, त्यो चाहिँ बढी नेतालाई नै आक्षेप लगाउँछन्। अनि
आय स्रोत हामीले केही देख्दैनौँ। त्यो सबै खालका मान्छेहरूको
भनेपछि यस्ता अस्वाभाविक मान्छेहरूको छानबिन गर्नु पर्यो, अस्वाभाविक मान्छेहरूको।
सम्पत्ति छानबिन गर्नुपर्छ।
अनि हो
यो त्यो राजनीतिक स्तरमा सहमति गरेर भए पनि, राज्यले एकल निर्णय गरेर भए पनि त्यो खालको छानबिन गर्ने हो भने, चाहे त्यो विगतको हो चाहे वर्तमानको होस्, त्यो भयो भने सबैको त्यो चित्त बुझ्छ।
मानिलिउँ त्यसो भए त एउटा शक्तिशाली मानिलिउँ, हो, जनता चाहेको त्यही हो।
अहिले जनताले चाहेको त्यो भन्नु भने सर्वसाधारण जनताले चाहेको त्यो, एकाध व्यक्तिलाई हेरेर चाहिँ यहाँ नीति बनाउने कुरा पनि होइन, निर्णय गर्ने कुरा पनि होइन।
हो।
यो अस्वाभाविक खालको जसको देखिरहेको छ ती सबैको चाहिँ छानबिन गर्ने गरी बढ्ने हो भने त्यो सरकारलाई भए पनि हामी धन्यवाद दिन्छौँ, त्यो निर्णयलाई स्वागत गर्छौँ।
अहिलेको आक्रोश पनि त्यही हो, अहिलेको निराशा पनि त्यही हो।
होइन, राजनीतिक तहमै त्यो खालको चाहिँ अझ सहमति गरेर गर्न सक्ने भयो भने झन् धेरै राम्रो हुन्छ। त्यस कारणले मैले यो अघि नै भन्दाखेरि चाहिँ यो माधव नेपालकै विषयमा यहाँ धेरै कुरा नगरौँ है, त्यो उहाँको बारेमा जे भन्नु थियो मैले भनिसकेँ। तर समग्रमा के भने भ्रष्टाचारको विरुद्धमा, यो मुलुकमा भ्रष्टाचारको विरुद्धमा जुन स्तरबाट यहाँ आन्दोलन गर्नुपर्ने हो, चाहे त्यो सरकारको पक्षबाट हो, चाहे त्यो सदनको पक्षबाट हो, चाहे त्यो सरकार र सदनमा नहुने सडकमा चाहिँ सडकमा भएका चाहिँ सर्वसाधारण जनताको तर्फबाट होस्, भ्रष्टाचारको विरुद्धमा यहाँ आन्दोलन पुगेको छैन।
बाँकी अदालतले भन्छ।
भ्रष्टाचारीहरूलाई कारवाहीको अभियान जुन स्तरबाट उठाउनु पर्ने हो त्यो पुगेको छैन। यो मात्रै के हो भने सिजनल टाइपको कहिले कसको नाममा के भनिदिएको छ, कहिले कसको नाममा के भनिदिएको छ, सारा जनतालाई चाहिँ मूर्ख बनाउनु खोजेको छ है, गर्न खोजेको छ र के के नै भने जस्तो हुँदाखेरि केही पनि हुँदैन।
कहिले कसको नाममा, कहिले कसको नाममा। हो।
यस्ता खालको कुरो गरेर हुँदैन। जब योभन्दा अगाडि कमरेड पुष्पकमल दाहाल प्रचण्डले थालनी गर्नुभएको थियो, भ्रष्टाचार विरोधी अभियान जुन स्तरबाट चाहिँ थालनी गर्नुभएको थियो, सुशासनको अभियान जुन स्तरबाट थालनी गर्नुभएको थियो, त्यो स्तरबाट निरन्तर रूपमा त्यो स्तरबाट चाहिँ अब अगाडि बढाउने हो भने अनि हामीले भने जस्तै हुनसक्छ, होइन भने व्यक्ति विशेषलाई हेरेर, पार्टी विशेषलाई हेरेर, पात्र विशेषलाई हेरेर निर्णय गरेर हुँदैन।
तर मानिलिउँ अस्तिको दुई बुँदले सकियो भनिरहेछन्, अस्तिको दुई बुँदले सकियो भनिरहेछन्। नत्र त्यसरी भ्रष्टाचारको अन्त्य यो मुलुकमा हुन सक्दैन। मान्य लिम्बूज्यू, तपाईँ के भन्नुहुन्छ? 46 होइन कि 36 साल यतादेखि नै शक्तिशाली आयोग चाहियो मुलुकलाई।
म यति मात्रै भन्न चाहन्छु, मलाई लाग्छ अब नयाँ शक्तिशाली आयोग बनाउने राजनीतिक छलफल भएर निकास निकाल्ने गरी जाँदा त्यो राम्रै हुन्छ। तर यो मुलुकमा सत्तामा बसेर शक्तिको दुरुपयोग गर्नेहरूलाई दुरुपयोग भयो, अख्तियारको दुरुपयोग गर्यो भनेर तिनलाई कारवाही गर्ने, अनुसन्धान गर्ने हाम्रो निकाय छ, संवैधानिक निकाय, त्यसले गरिराखेकै छ। तर म यति मात्रै भन्न चाहन्छु, त्यो निरन्तर छ र गर्नुपर्छ एक। तर आज यहाँ जे आवाज उठिरहेछ, जे भनाइहरू, जे प्रस्तुतिहरू छ, त्यसले मान्छेले के भाष्य क्रिएट गरेको छ भने शक्ति र पहुँचको आधारमा इगो र प्रतिशोध साध्ने, दुश्मनी मोल्नेहरूलाई मात्रै भयो कि भन्ने खालको आशंकाहरू पैदा भइरहेको स्थितिमा म यति भन्न चाहन्छु, त्यो भ्रष्टाचार सिङ्गो मुलुकको लागि सबभन्दा ठुलो रोग हो।
हो।
मुलुकलाई समृद्ध बनाउने बाधक हो, मुलुकलाई समृद्ध बनाउने तर्फ जाने अभियानको यो बाधक हो।
त्यो बाधक हो।
त्यसो भएको हुनाले सिलसिलेवार भ्रष्टाचार कहाँ कहाँ छ, तलदेखि माथिसम्म जहाँ छ
तिनै तहको सरकारमा अहिले। अनि
जहाँ त भए पनि भ्रष्टाचार अन्त्य गर्ने, भ्रष्टाचारको विरोधी अभियानमा हाम्रो पार्टी मात्र होइन, सबै दलका पार्टी नेतृत्व सबै लाग्नुपर्छ। र अनि मात्रै
तर मानिसभन्दा बहिनी केपी शर्मा ओलीलाई आक्षेप लाग्छ, हेर्नु त।
सुन्नु, आरोप लाउने विषय एउटा हो, प्रमाणित हुने विषय दोस्रो।
अनि हो
त्यस कारणले तपाईँ जहिले पनि फर्केर आरोप लाग्यो, आरोप लाग्यो, आरोपको विषय होइन, भयो के, गर्यो के, त्यो विषय महत्त्वपूर्ण हो। त्यसो भए उनीहरूले खालि आरोपको पक्ष आरोपी आरोपी होइन, त्यो सबैले व्यवस्थित गर्ने निकायहरू छन् नि त, त्यो निकायले गर्नुपर्छ नि त। हामीले अपेक्षा हामीले ती होइन, हुनु हुँदैन।
ती निकायमा राजनीतिक हस्तक्षेप हुनु भएन, त्यो निकायमा राज्यको हस्तक्षेप हुनु भएन।
तपाईँहरूको बुझाइ नै गलत छ। भयो भनेर भन्ने भन्दा पनि गर्न हुँदैन
प्रतिपक्ष भइरहेछ भन्छ, अझै पनि आशंका गर्छ।
भन्नलाई। अब सबैले भनेको विषयको पछाडि हामी लाग्ने हो त, कसले के भन्छ कसले के भन्छ होइन, त्यो निकायहरू कसैको दबाब बाहिर बसेर भएको गलत क्रियाकलापको विरुद्ध लाग्ने हो नि उहाँहरू।
हो, अख्तियारका प्रमुख ओली निकट भन्छन्। अनि हो कसैको प्रभाव।
यो बुझ्नुपर्छ हामीले, यसका निम्ति हो त्यो निकाय।
तर हाम्रा जुन संस्थाहरू छन् ती त कहिले गरे जस्तो गर्छन्, कहिले सुत्या जस्तो गर्छन्, या त एग्रेसिभ चाहिरहेछ मुलुकको भ्रष्टाचार अन्त्यको लागि। हाम्रा जुन जुन संस्थाहरू छन् भ्रष्टाचारको अन्त्य गर्ने, ती संस्थाहरूको अझै पनि पुगेन।
अब यसो पुगेन भनेपछि त्यसलाई पुग गर भनेर खबरदारी गर्ने काम यो मिडियाको पनि हो, हामी सबैको हो।
नीतिमा पुगेन कि अधिकारमा पुगेन कि हो।
त्यो निरन्तर हामीले त्यो प्रयास र अभियानमा जारी राख्नुपर्छ। म एउटा भन्छु, पुगेन होइन, थालनी त गरिराखेकै छ। थालनी भएपछि हामी यहाँ छलफल गर्दैछौँ। जसले तपाईँ पुगेन भन्दै हुनुहुन्छ उसैले कारवाही गरिराखेको विषयमा छलफल गर्दैछौँ नि त। अहिले समय यसैमा, हामी यसैमा समय खर्च गरिरहेको छौँ नि।
अरू पनि आउँछ, अरू पनि आइरहेछ नि मानिस, अरू पनि आइरहेछ नि।
जस्तै एयरपोर्टको कुरा गर्ने, त्यहाँ भएको अनियमितता, गलत प्रवृत्ति, मानव तस्करी, यो सबै भयो है, गर्न थाल्यो भनेपछि अब जसले अनुसन्धान गर्न थाल्यो, जसले कारवाही गर्न थाल्यो भनेको अख्तियारले थाल्यो, सुन्नु न, पुगेन भनेपछि हामीले अधिकार सम्पन्न आयोग बनायो।
हो छानबिन समितिले कुरा उठायो, जनताले पुगेन, जनताले पुगेन भनिरहेछन्, पुगेन। हो
अब बनाएको आयोगले त विश्वास गर्नु पर्यो, सक्नुपर्छ, सक्छ होइन, सक्नुपर्छ।
सक्छ यो बैरागीको आयोगले सक्छ। अनि नैतिकताको आधारमा रमेश लेखकले बाहिरिनु पर्छ कि पर्दैन संसदबाट, सरकारबाट?
किनभने यसलाई नौ बुँदे कार्यदेशमा लेख्या छ बरु। अनि सरकार बाहिर बन्छ त आयोगहरू? तपाईँले के सोच्नु भएको छ, सरकार बाहिर आयोग बन्छ?
होइन, एउटा विश्वासिलो छानबिन समिति बन्न सक्छ नि, एउटा विश्वासिलो
कसले बनाउँछ आयोग? तपाईँ मलाई भन्नुहोस् त। नो नो नो, तपाईँ गलत कुरा नगर्नुहोस्। कसले बनाउँछ आयोग?
सरकारले बनाए पनि यी पात्र अहिले जुन खालको बनाइएको छ नि भिजिट भिसा प्रकरणमा, यसमा दम छैन भन्छन्।
कसले बनाउँछ आयोग? हो, त्यस कारणले त
अनि
सरकारले माग अनुसार पुगेन कि अनुसन्धान, कारवाही गर्न सक्दैन कि, त्यहाँ पुर्याउँदैन कि अनुसन्धानलाई भनेपछि माग भयो।
अहिलेको आशंका भयो,
माग भएपछि सरकारले थप पहल कदमी गरेर 9 सदस्य आयोग बनायो, 9 बुँदे टिआर दिएर।
समिति बनायो।
त्यस कारणले गर्दाखेरि सक्दैन भन्ने विषयमा छलफल गर्ने होइन, अब त्यो समितिले सक्नुपर्छ।
पछि यो समितिको
सुन्नु सुन्नु, नो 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 नो, त्यो समितिले उसलाई जे जिम्मा दिएको छ त्यो पुरा गर्नुपर्छ, त्यो काम सक्नुपर्छ, सम्पन्न गर्नुपर्छ।
निष्कर्ष आइसकेपछि तपाईँसँग फेरि एकचोटि छलफल गर्नुपर्ने रहेछ मैले। त्यस पछाडि
सकेन भने फेरि भोलि क्वेसन उठ्छ, मान्यजीले भने जस्तो छलफल होइन, त्यसका विरुद्ध पनि आवाज उठ्छ नि।
फेरि छलफल गर्नुपर्ने अवस्था रहन्छ। सक्छ एमाले?
सक्छ, सबैले सक्छ, के को एमाले मात्रै होइन, अरूले, हामी पनि गर्छौँ, अरूले पनि गर्छन्, गर्छ
तर छानबिन प्रारम्भ भइसकेपछि रमेश लेखक सरकारबाट बाहिरिनुपर्छ कि पर्दैन लु भन्नुहोस् त, यो इमान्दारिताका साथ जवाफ दिनुहोस् त।
होइन। आरोप मात्रै आएको अर्थमा नो नो, आरोप मात्रै आएको अर्थमा राजीनामा दिइहाल्नुपर्ने परिस्थिति बन्दैन।
अरूले दिएका छन्, अरूले दिएका छन्।
प्रमाणित भयो, अरू कसले के गर्यो म त्यो त जान्न चाहन्न।
किन यति धेरै माया रमेश लेखकको चाहिँ?
त्यसो होइन, मायाको विषय होइन।
अनि
त के मैले यहाँ राजीनामा दिनुपर्छ भन्ने तपाईँले भनाउँदा राम्रो लाग्ने लाग्छ तपाईँलाई?
जनतालाई विश्वास हुन्छ, यो छानबिन समितिलाई बल पुग्छ, आत्मविश्वास बढ्छ छानबिन समितिको।
नो। छानबिन समितिले यो सबै विषय लेखेको छ।
छ पढेँ मैले।
अख्तियारले गरेको अनुसन्धानलाई पनि असर नगर्ने, अख्तियारले जे अनुसन्धान गर्दैछ त्यहाँ पनि असर नपुग्ने, यो यसलाई दिएको टिआरमा। र सरकार तपाईँ जसलाई आरोपी भन्दै हुनुहुन्छ उनीहरू समेत माथि पनि अनुसन्धान गर्ने हो यो आयोगले, यो समितिले
हो, आँट पुऱ्याउँछ।
गर्नुपर्छ,
मानसिकता कर्मचारीको मानसिकता हो।
बनाउनुपर्छ, बनाउनुपर्छ।
कर्मचारी 30औं वर्ष कस्तो मानसिकतामा उसले काम गर्यो त्यसरी सक्छ।
यो त्यसो होइन, तपाईँले के बुझ्नु पर्यो भने इतिहासको कालखण्डमा यो जवाबदेहिता, यो जिम्मेवारी यो व्यक्तिलाई सुम्पियो।
अनि
ती व्यक्तिको नाम तपाईँले भनिहाल्नु भएको छ, ती व्यक्तिहरूलाई सुम्प्यौँ, तिनले आँट गर्नुपर्छ, त्यसअनुसार अगाडि बढ्नुपर्छ।
मैले जिब्रो चिप्लिँदाखेरि शेरबहादुर तामाङले राजीनामा दिए, कुरा उठ्दाखेरि गोकुल बास्कोटाले राजीनामा दिए। रमेश लेखक चाहिँ यो देशको उच्च तहको व्यक्ति अथवा कुनै छुट्टै खालको पात्र हो? जनताको प्रश्न।
छुट्टै पात्र हो र होइन भन्ने विषय होइन, छुट्टै पात्र हो र होइन भन्ने विषय होइन,
कि उनलाई छुट्टै खालको सम्मान दिनुपर्छ राज्यले?
गलत पर्दैन।
दिनु पर्दैन नि त, त्यसको राजीनामा दिनुपर्छ।
त्यो विषय दोस्रो विषय हो। तपाईँले एउटा सम्मान गर्ने, राजीनामा गर्ने दुईटा विषय फरक विषय हुन्। ती फरक विषय एक ठाउँ जोड्नु हुँदैन।
जिब्रो चिप्लिँदाखेरि शेरबहादुर तामाङले यो मुलुकमा राजीनामा दिएको दृष्टान्त हामी पढिरहेछौँ, जनतालाई सुनाइरहेछौँ। कुरा उठ्दाखेरि गोकुल बास्कोटाले राजीनामा दिए होइन तपाईँकै पार्टीका दुई नेताले, अनि
दिनुभयो त, सुन होइन, तपाईँले के बुझ्नु पर्यो भने त्यो रमेश लेखकको सविवेकमा भर पर्ने विषय हो।
रमेश लेखक, अनि
म माथि क्वेसन उठ्यो, नो नो नो, तपाईँले के कुरा बुझ्नुहोस् भने हामी अहिले गठबन्धनको सरकारमा छौँ,
प्रधानमन्त्रीको कार्यकारी प्रधानमन्त्री हो मुलुकको। त्यसकारण कुरो यहाँ छ।
त्यसकारण यहाँले के बुझ्नु पर्यो भने प्रधानमन्त्री तपाईँ राजीनामा दे भन्ने विषय नआउन सक्छ, तर सविवेकको विषय हो त्यो।
रमेश लेखकलाई तलमाथि गर्यो भने त्यसकारण सरकार तलमाथि हुन सक्छ। तामाङज्यू, रमेश लेखक बाहिरिनुपर्छ कि पर्दैन? सिधा भाषामा।
सिधा भाषामा भन्नुपर्दाखेरि रमेश लेखकले अस्ति नै राजीनामा दिनु पर्थ्यो, हामीले त भनेकै हो। हामीले हाम्रो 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 पार्टीले, सुन्नुहोस् है त, हाम्रो मैले व्यक्तिगत रूपमा मात्र होइन, हाम्रो चाहिँ पार्टीले संस्थागत रूपले नै उहाँले राजीनामा दिनु पर्थ्यो भनेर सुरुमा भनेकै हो।
लिम्बुज्यू तपाईँ यहाँ म तपाईँ कहाँ आउँछु। लिम्बुज्यू तपाईँ यतिखेर गृहमन्त्री भएको भए के गर्नुहुन्थ्यो? एलपी साहब, म आउँछु तामाङज्यू, एकैछिन यही म अर्को
सुन्नुहोस् है
मान्यज्यू, तपाईँ यतिखेर गृहमन्त्री भएको भए के गर्नुहुन्थ्यो?
पहिला कुरा तपाईँले के कुरा ध्यान दिनुहोस् भने जे भएको छैन त्यसले के गर्छ भन्नेतिर क्वेसन नगर्नुहोस्।
होइन, मैले नैतिकताको प्रश्नमा तपाईँलाई पनि उठान गरेको हुँ।
न न न म के हुन्थेँ के गर्थेँ त्यो समयले निर्धारण गर्छ, अहिले भन्दिनँ म।
तामाङज्यू तपाईँ के भन्नुहुन्छ?
त, मैले त भनेँ नि, तपाईँले अघि जुन प्रसङ्ग उठाउनु भयो, एक हिसाबले हाम्रो मान्यज्यूले भन्नुभएको कुरा पनि ठिक हो कि जसलाई नैतिकताको बोध हुन्छ उसले राजीनामा दिन्छ, जसलाई नैतिकताको बोध हुँदैन उसले राजीनामा दिँदैन।
हो, त्यो राजीनामा दिँदैन।
विभिन्न बहानाबाजी गरेर, विभिन्न बहानाबाजी गरेर आफ्नो पदको चाहिँ आयु लम्ब्याउने कुरो गर्छ।
भनेपछि लेखकलाई नैतिकताको बोध छैन।
मैले रमेश लेखक मान्यज्यूलाई, मन्त्रीज्यूलाई त्यस्तो नराम्रो भन्नु खोजे होइन, म पनि उहाँको विगत बुझ्छु, देखिराखेको पनि हो, सुनिराखेको पनि हो, हामीले चाहिँ अब बुझिराखेको पनि हो है।
तर भन्न सकिँदैन, पात्र एउटा हुन्छ, व्यवहार अर्को हुन्छ।
त्यस्तो खालको चाहिँ अब पृष्ठभूमि भएको, त्यस्तो खालको चाहिँ अब राम्रो भनेर चिनिएको मान्छेले राजीनामा दिँदा धेरै राम्रो हुन्थ्यो। अघि नै तपाईँले कुरा उठाउनुभयो,
जनताले बुझ्ने भाषामा त्यत्तिको शालीन पात्र भनेका व्यक्तिले राजीनामा दिँदाखेरि राम्रो हुन्छ।
सुन्नुहोस् है त, शेरबहादुर तामाङले राजीनामा दिनुभयो, न उहाँको नियत खराब थियो,
हो, दिएको। म त प्रसङ्ग उठाएको मात्रै हो, प्रसङ्ग उठा यस्तो यस्तो हुन्छ अरे मात्रै भनेको उहाँले त।
न कुनै किसिमको चाहिँ त्यसले चाहिँ कोही कसैलाई चाहिँ आघात पुगे मात्रै के भने थोरै चाहिँ अब
हो, यस्तो हुन्छ रे मात्रै भनेको उहाँले त।
एउटा के भने अब महिला विद्यार्थीहरूको अस्तित्वमाथि चाहिँ थोरै आघात पुग्यो भन्ने खालको प्रसङ्ग उठाएर मान्छेहरूले
अनि हो, यदि मानिलियो यदि त्यसलाई सकारात्मक रूप मान्ने भने त उहाँले ठिक कुरा उठाउनु भएको थियो।
यति धेरै, सुन्नुहोस् है त, मान्छेहरूले यति धेरै चाहिँ विरोध गर्न थाले कि त्यो विरोध गरिसकेपछि म यो विरोध झेलेर म पदमा बसिराख्नु हुन्न भन्ने उहाँले चाहिँ सो विवेकले राजीनामा दिनुभयो।
हो, यदि सकारात्मक रूपमा उठाउने हो भने त्यो कुरा जायज थियो, छानबिन हुनुपर्ने कुरा हो त्यो।
पार्टीले पनि सायद राजीनामा दियो भनेर चाहिँ भन्यो होला है, त्यो कुरो त उहाँले भन्नुभएको छैन।
पार्टीको दबाब पर्यो।
त्यस्तै गरी चाहिँ अब अरू थुप्रै चाहिँ अब गोकुल बास्तोलाकै भनौँ न, गोकुल बास्तोलाकै चाहिँ अब त्यो 70 करोडको चाहिँ काण्ड बाहिरियो, बाहिरिसकेपछि उहाँको त अडियो पनि आएको थियो, अझ शेरबहादुर तामाङको जस्तो मात्रै होइन, उहाँको त अडियो नै आएको थियो, डिलिङ गर्नुभएको अडियो चाहिँ सार्वजनिक भएको थियो, त्यसको आधारमा उहाँले पनि राजीनामा दिनुभयो, जनार्दन शर्माले दिनुभयो है।
हो, बास्कोटा, गोकुल बास्कोटाको पनि त्यही हो। हो, भएको अनि दिनुभयो।
त्योभन्दा अघि अरू अरूले पनि चाहिँ अब दिएका छन्। हिजो
केशरबहादुर पञ्चायतमा केशरबहादुर विष्टले दिए भन्ने हामी समाचार पढ्छौँ, हामी पढ्छौँ।
पञ्चायतकालमा पनि चाहिँ त्यो एउटा चाहिँ अब यो रङ्गशालामा चाहिँ घटना गर्दाखेरि केशरबहादुर विष्टले चाहिँ राजीनामा दिएका थिए।
रङ्गशालामा केशरबहादुर विष्टहरूले हो।
हिजो अरू अरू त्यस्तो थुप्रै चाहिँ घटनाहरू छन्, उहाँले दिएको भए राम्रो हुन्थ्यो। तैपनि फेरि के हो भने अब उहाँले तर्क के गरिरहनु भएको छ भने कुनै पनि मन्त्रालयको या कुनै पनि निकायको कर्मचारी या जिम्मेवार मान्छेलाई अनुसन्धानमा लान बित्तिकै त्योभन्दा माथिकोले चाहिँ सबैले राजीनामा दिने हो भने अब कुन किसिमको परम्पराको थालनी होला भन्ने खालको तर्क गरेर बसिराख्नु भएको छ।
जनताले चाहिँ सही तरिकाको परम्परा सुरु हुन्छ भन्छन्, त्यो भनिरहेछन्।
ल त्यो पनि हामीले छुट दियौँ, त्यो पनि उहाँहरूलाई त्यो पनि हामीले छुट दियौँ।
त्यो पनि छुट।
तर के हो भने तपाईँले कुरा उठाउनु भयो नि,
तर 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 माओवादीले त शर्तसहित बार्गेनिङ गरेर समिति बनाउनको लागि तयार भयो भनिरहेछन् त।
त्यो त माओवादीले त शर्त सही सुन्नु, शर्त कुन शर्त भन्नु न, कुन शर्त भन्नु न।
शर्तसहित बार्गेनिङ गरेर अग्नि सापकोटा, अग्नि सापकोटा,
अग्नि सापकोटाको शर्त होइन। अग्नि सापकोटा अब मान्यज्यूलाई भनौँ न, पूर्व सभामुखज्यूलाई एउटा खालको चाहिँ विषय प्रसङ्ग सार्वजनिक भइरहेको छ।
ओ
त्यो कुन ढङ्ग सुन्नुहोस् है त, त्यो कुन ढङ्गले उहाँमाथि चाहिँ अब उठेको प्रश्नको हल कुन ढङ्गले गर्ला, कुन ढङ्गले होला, त्यसको परिणाम के निक्ला, त्यो अलग कुरा छ।
60 किलो सुन तस्करी, अमला रोका, त्यो अदालती प्रक्रियामा छ। हो
हामीले अहिले हामी एउटा चाहिँ मुलुकको चाहिँ जिम्मेवार चाहिँ अब राजनीतिक दल भएको हिसाबले हामीले त्यो कुरा त्यतातिर गइरहेका छैनौँ। हामी मात्र के हो भने योभन्दा अगाडि पनि चाहिँ अब भन्ने हो भने एउटा प्रष्ट कुरो सबैले बुझ्ने गरी चाहिँ हामीले के भन्न चाहिँ अब बाँकी छ भने यहाँ हामीले नभनेर पनि कयौँ मान्छेले चाहिँ अलि दुविधा पनि भइरहेको छ, आशंका पनि पैदा भइरहेको छ।
हो भइरहेछ।
एउटा कुरो यतिखेर अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा जस्ता चाहिँ दलहरूले जुन खालको भूमिका निर्वाह गरिरहेका छन् त्यहाँ संसदमा, हामीले पनि त्यही खालको भूमिका निर्वाह गरेको भए के हुन्थ्यो?
तपाईँले त विधेयकहरू पास गर्नुपर्ने चिन्ताका साथ पछाडि सर्नुभयो।
सुन्नुहोस् है त, सुन्नुहोस् है त, सुन्नुहोस् है त, सुन्नुहोस् है त, के हुन्थ्यो भन्नु न। उहाँहरू फेरि मैले उहाँहरूलाई चाहिँ गलत गर्नुभयो उहाँहरूले भन्ने हिसाबले नै मैले भन्न खोजिरहेको, उहाँहरूको आफ्नो विवेकको कुरा हो। यदि हामीले पनि त्यसो गरे भए यो बजेटको बारेमा, आर्थिक विधेयकको बारेमा, 2082-83 को आर्थिक विधेयकको बारेमा जुन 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 खालको चाहिँ अब छलफल भइरहेको थियो, यो छलफल पनि त्यसै टुङ्गिन्थ्यो।
निजामती कर्मचारी विधेयकको बारेमा, शिक्षा ऐन कार्यान्वयनका बारेमा, ए भनेपछि
सुन्नुहोस्, यो त्यसै टुङ्गिन्थ्यो, टुङ्गिन त त्यो त्यसै टुङ्गिन्थ्यो पनि। हामीले यो छलफलमा भाग लिएर बहस गरेर त्यसमा केही तात्विक अन्तर आउने कुरो त होइन है।
भनेपछि यी महत्त्वपूर्ण संहिता कार्यान्वयनका यी महत्त्वपूर्ण विधेयकहरूले कानुनी रूप पाउँछन् त्यसो भए।
सुन्नुहोस् है त, त्यो सुन्नुहोस् है त, सुन्नुहोस् है त, सुन्नु न सुन्नु, त्यो तात्विक चाहिँ अब अन्तर आउने कुरो त होइन, यो आउँदैन पनि, त्यो चाहिँ जस्तो आउँछ त्यो आएको थियो त्यस्तै खालको चाहिँ त्यस्तै खालको चाहिँ पास हुने नै हो।
अनि विश्वास छैन। हो।
तैपनि त्यसभित्र रहेका चाहिँ गलत कुराहरूको हामीले जसरी चिरफार गर्न सफल भयौँ र चाहिँ आम जनतालाई चाहिँ जानकारी दिने जुन खालको चाहिँ अवसर हामीले उपयोग गऱ्यौँ, एउटा कुरो त्यो भयो।
अनि
अर्को कुरो के हुन्थ्यो? अर्को कुरो यहाँ असार 15 गतेभित्र नै हामीले एउटा चाहिँ महत्त्वपूर्ण विधेयक चाहिँ पारित गर्ने भन्ने कुरा छ, शिक्षा विधेयक।
हो
त्यत्रो चाहिँ शिक्षकहरूले, शिक्षक महासङ्घले चाहिँ सञ्चालन गरेको त्यत्रो चाहिँ महाआन्दोलन, उहाँहरूले महाआन्दोलनको चाहिँ नाम दिनुभएको छ।
हो
त्यो महाआन्दोलन र त्योभन्दा अघिल्ला चाहिँ आन्दोलनहरूको चाहिँ आन्दोलनहरूमा पनि सम्झौता गरेका, कयौँ सहमति गरेका, कयौँ कुराहरूलाई समेत समेटेर सुन्नुहोस् है त,
भनेपछि यो अहिलेको अधिवेशनले यी सबै विषयलाई कानुनी रूप दिन्छ, विधेयकहरू पास हुन्छन्।
झन् चाहिँ 55 वर्ष पहिलाको, सुन्नुहोस्, 55 वर्ष पहिलाको शिक्षा के अरे यो पुरानो चाहिँ शिक्षा ऐनलाई प्रतिस्थापन गर्ने हिसाबले हामीले काम गर्नु छ, एउटा कुरो।
हो पञ्चायत कालको हो।
दोस्रो कुरो, अहिलेसम्म सङ्घीय चाहिँ निजामती ऐन जसरी चाहिँ
हो संहिता कार्यान्वयन हुन सकेको छैन भनिएको छ।
संसदीय समितिमा उपसमितिमा जसरी एक मत भएर चाहिँ पारित भएर आएछ, त्यो आफै चाहिँ अहिले हामीले यो भन्ने भन्दै यो अस्ति नै चाहिँ पारित गरिसक्नु पर्थ्यो। त्यो पारित गर्न हामी चुक्थ्यौँ।
ठ्याक्कै
अनि अर्को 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 यस्तै गरी चाहिँ भनौँ न, यो चाहिँ अन्य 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 भनौँ न, यहाँ अन्य चाहिँ विधेयकहरू जस्तो नागरिकता विधेयकको कुरो छ, अन्य अन्य थुप्रै त्यस्ता चाहिँ महत्त्व त्यस्ता चाहिँ अब वर्षौँदेखि सुन्नु न, वर्षौँदेखि त्यो छलफलको प्रक्रियामा भएको सबै राजनीतिक दलहरूले त्यसलाई छिटोभन्दा छिटो पारित गर्ने भनेर चाहिँ प्रतिबद्धता जाहेर गरेको, तर कहिले पनि त्यो चाहिँ पारित नभएको त्यस्ता खालको सुन्नु
अन्तिममा छु म, अन्तिममा छु। प्रहरी समायोजनको विधेयक छ। हो ए भने तपाईँले चिन्ताका साथ दुई बुँदेमा सहमति गरेको हो।
त्यस्ता खालका विधेयकहरूलाई पनि हामीले पारित गर्ने उद्देश्य अनुरूप पनि अर्को चाहिँ के भने सरकार भनेको यो सामान्य कुरो होइन नि, सरकारले फेरि गर्छु पनि भनिराखेकै छ त, यो चाहिँ कारवाही गर्ने कुराहरू पनि गरिराखेकै छ त।
मुलुकको चिन्ताको लागि पारित हुन्छ। हो हेरौँ फेरि तपाईँको छलफल हुन्छ, विधेयकहरू टेबल भइरहेछन्।
छानबिनबाट चाहिँ हामी एउटा निष्कर्षमा पुगौँ। त्यो छानबिन गर्ने समितिलाई सुन्नुहोस् त, के अरे कार्यादेश दिएको छ, उसले चाहिँ प्रतिवेदन तयार गर्छ, उसले चाहिँ सुझावहरू पेश गर्छ, अनि त्यो अनुसार सरकारले गर्छै गर्दैन त्यो पनि हेरौँ।
म तपाईँ आउँछु के हेरौँ हेरौँ यो अधिवेशनले के हेरौँ, यो अधिवेशनले के गर्छ हेरौँ,
आजको भोलि नै चाहिँ तातै खाउँ जल्दी नै मारौँ भन्ने खालको चाहिँ स्थिति हो र होइन नि त।
हेरौँ हेरौँ अनि फेरि छलफल गरौँला।
त्यो भएको कारणले गर्दाखेरि पनि हामी यो सबै कुरालाई एउटा जिम्मेवार प्रतिपक्षको चाहिँ हैसियतले हामीले अहिले यो खालको भूमिका निर्वाह गरेका हौँ।
हो पछि तपाईँहरू जिम्मेवार प्रतिपक्ष भएर दुई बुँदेमा सहमति गरेको। मैले बुझेँ।
यो कुरो तपाईँले सबैले बुझ्नुपर्छ।
हो सिमखडाज्यू, केपी ओली सरकार एक वर्ष सफल भयो भनेर आजको सचिवालयले निर्णय गर्यो, कस्तो रह्यो?
होइन, मैले कति राम्रो काम गरेँ भनेर मैले प्रशंसा गर्ने हो कि त्यसको प्रशंसा चाहिँ आम जनताले र अरूले गरिदिने हो?
नागरिकले गर्ने हो,
हेर्नुहोस्, उहाँहरू आफ्नो हिसाबमा सफल हुनुहोला,
कस्तो रह्यो? केमा
आफ्नो हिसाबमा उहाँले गरेको क्रियाकलापमा आफ्नो हिसाबमा उहाँहरू सफल हुनुभयो होला।
जे गर्नुपर्ने थियो त्यो गरेमा त्योमा चाहिँ सफल हुनुभयो।
जे गर्नुपर्ने थियो त्यो मुलुकमा हुन सकेन। लगभग 2/3 बहुमतको सरकारले
अनि
धेरै कुरा गर्न सकिन्थ्यो, भएन। आयोग बनाउने कुरा भयो, उहाँहरूले उठाइरहनु भएको छ, बनेन। र अर्को, गृहमन्त्रीले नैतिकताको रूपमा राजीनामा दिनुपर्ने र त्यो बाटो प्रशस्त गरिदिनु पर्ने छानबिन गर्नको लागि स्पष्ट कुरा छ।
म अन्तिममा छु। हो, अनि
अर्को, त्यो सँगै जोडिएको त प्रधानमन्त्री त कमान्डर हो नि, कि होइन?
अब गृहमन्त्री राजीनामा होइन, अब यो अनुसन्धानले के भन्छ? हतकडी हो। अब के भन्छ त्यसपछि हतकडी हो। अनि हतकडी लगाउने अब राजीनामा मात्रै होइन, छानबिन समितिले के भन्छ?
प्रधानमन्त्रीको कमान्डिङमा हो। उहाँले मार्ग प्रशस्त गर्नको लागि प्रेरणा गर्नु पर्थ्यो। उहाँहरू गठबन्धन भएर
हो, राजीनामा त धेरै पर पुगिसक्यो। अब छानबिनले अपराधी ठान्यो भनेदेखि हतकडी हो।
अब त्यो हेर्नुहोस्, अब नेपाली जनताले अदालतमाथि विश्वास गर्न नसक्ने अवस्था रह्यो।
अब
अहिले उच्च अदालतका न्यायाधीशहरूलाई यहाँ सर्वोच्चमा बोलाएर उठिरहेछ होइन, छानबिन भइरहेछ होइन, भने नेपाली जनताले कसलाई विश्वास गर्ने?
न्याय परिषदमा छानबिन भइरहेछ, मैले तपाईँलाई विश्वास छैन
प्रश्न त्यहाँ हो। को माथि नेपाली जनताले भरोसा गर्ने?
भनेपछि अहिलेका यी संस्थाहरूप्रति जनताको विश्वास छैन भने तपाईँको निष्कर्ष।
प्रश्न त्यसमा हो। अहिले सबैसँग भरोसा टुटेको छ। म आग्रह गर्न चाहन्छु सबैलाई,
अपेक्षा पनि राख्नुपर्छ। म अन्तिममा छु, अपेक्षा पनि राख्नुपर्छ। अन्तिममा लिम्बुज्यू, बजेट कस्तो आयो? बजेट
अब बजेटको सन्दर्भमा अहिले नेपालको आर्थिक स्थिति, अहिलेको हाम्रो वस्तुगत अवस्था अनुसार बजेट राम्रै आएको छ।
हो अनि
किनभने यसरी भन्छु, बजेट अघिल्लो वर्ष बजेट करिब 18 खरबको आसपासमा आएको थियो, यो वर्ष 19 खरब, त्योभन्दा अलिक बढी 1 खरब बढीमा आएको छ।
हो,
त्यसो भएको हुनाले बजेट आएको हिसाबले भन्नाले कार्यान्वयन गर्ने हिसाबले दुईवटा कुरामा म यहाँ जोड दिन चाहन्छु, धेरै लामो भन्न चाहन्न, छोटोमा भन्छु।
म ठ्याक्कै अन्तिममा छु, छोटकरीमा।
बजेटमा गत हामीले पटक पटक उठाएको विषय के हो भने चालु खर्च बढी हो, पुँजीगत खर्च हुन सकेन, पूर्वाधार विकास निर्माण काम गर्न सकिएन भन्ने ठुलो आवाज उठेपछि अहिले हाम्रो उपप्रधान तथा अर्थमन्त्रीज्यूले के गर्नुभयो भने करिब यसलाई मिलाएर चालु खर्च घटाउनु भयो 1%, चालु खर्च 1% घटी र पुँजीगत खर्च 2% बढी उहाँले बजेटमा प्रस्तुत गर्नुभयो।
पहिलो कुरा त्यही हो। हो
यस कारणले के भनिन्छ भने चालु खर्च बढी खर्च र पुँजीगत खर्च विकास नभएपछि विकास निर्माण पूर्वाधार कम हुन्छ।
हो, त्यसको जनताको आक्रोश, जनताको असन्तुष्टि रहन्छ।
त्यसै यसलाई मध्यनजर गरेर रहन्छ।
हो,
त्यस कारणले गर्दा डेलिभरी जनताले अपेक्षा गरेको डेलिभरी के हो? विकास निर्माण हो, पूर्वाधार विकास हो।
तर बजेटमा बेइमानी भयो। मन्त्रीले मात्रै बजेट लगे, पावरफुल सांसदले मात्रै बजेट लगे, सत्तारूढ दलहरूले आक्रोश पोखिरहेछन्। अनि हो, के हो त?
यो चाहिँ यसो, अब यसमा मैले यति भनेर सक्छु, यसो हो, स्वाभाविक रूपले विगत र अहिले हेर्दा, विगत दिनदेखि विगतदेखि अहिलेसम्म हेर्दा तपाईँले भने जस्तो आरोपहरू आइराखेकै छन्, तर धेरै पुष्टि भएको कुरा त छैन।
तपाईँलाई चित्त बुझेछ? झापामा त बजेटै बजेट छ, तपाईँलाई चित्त बुझेछ? अनि
किनभने उहाँ मन्त्रीज्यू, यहाँ मन्त्रीज्यू हुनुभएको छ नि त, पर्यटन मन्त्री, पहिले उहाँ पर्यटन मन्त्री हुँदा पनि हामीले बजेट हेऱ्यौँ, अब अरू अरू मन्त्री हुँदा पनि हामीले हेरेकै छौँ।
हो, पर्यटन, त्यसभन्दा अगाडि ऊर्जा। हो,
म त निरन्तर दुई कार्यकाल छु, 7 वर्षको बजेटहरू हेर्दैछु म। विभिन्न कालखण्डमा विभिन्न प्रधानमन्त्री भए, विभिन्न अर्थमन्त्री भए, विभिन्न कालखण्डमा हेर्दै आउँदा पहिलेभन्दा अलिक सुदृढ छ। पहिलेभन्दा त्यो विषय तपाईँले अहिले उठाएको विषय पहिलेभन्दा सुध्रेको छ, सुध्रेको छ, सुध्रेको छ भनेको मतलब तपाईँले के बुझ्नु पर्यो भने
पहिले भन्दा सुध्रेको छ, तर सत्तारूढ दलभित्रकै सांसदहरूले आफ्नै मन्त्रीहरूको हुर्मत लिइरहेछन्, कसरी सुध्रियो?
होइन, केही मान्यहरूले ठिक या बेठिक आफ्नो ढङ्गले कुरा संसदमा राख्न पाइयो, राख्नुभयो उहाँहरूले, त्यो राखेको विषय बजारमै आएको छ।
सुन्नुभयो नि संसदमा कस्तो रणाको भइरहेछ। अनि
म त्यता धेरै प्रश्न गर्न चाहन्न, तर पहिलेभन्दा यसलाई ट्र्याकमा ल्याउने काम भएको छ, ट्र्याकमा ल्याउने काम भएको छ।
तपाईँ त अब सबैले झापामा बजेटै बजेट भनिरहेछन्, तपाईँले यति त भन्नै पर्यो नि।
होइन, झापामा विकास नगरे त अनि ल्याउँछ यो त, झापामा विकास नगरे त्यो सबै ठाउँमा छ, अनि झापामा पनि छ।
पर्छ, देशैभरि पर्छ, मेची महाकाली पर्छ मान्नेज्यू, मेची महाकाली बाजुरादेखि ताप्लेजुङसम्म पर्छ। अनि झापामा अलिक बढी छ। तामाङज्यू, बजेट कस्तो लाग्यो तपाईँलाई?
अब यो बजेटको बारेमा छोटकरीमा भन्नुपर्दाखेरि सायद टाइम पनि सक्न आँटे जस्तो छ।
नुवाकोटमा कति पुग्यो? छोटकरीमा सक्यो, अन्तिममा छु म।
छोटकरीमा भन्नुपर्दाखेरि यो बजेटले विगतका राम्रो कामहरूलाई निरन्तरता दिने कार्यक्रमहरू पनि ल्याउन सकेन है। यो बजेट एक प्रकारले भन्ने हो भनेदेखि यो परम्परा धान्ने खालको, यो चाहिँ औपचारिकता पुरा गर्ने खालको,
प्रतिपक्षले यति भन्नै पर्यो। कस्तो? एक लाइनमा। अनि पहुँचवालाको ठाउँमा पुग्ने खालको,
सुन्नुहोस् है त, औपचारिकता पुरा गर्ने खालको
अनि
र यो भइपरि आउने दिनानुदिनको चाहिँ काम चलाउने खालको र चाहिँ ज्यादै पक्षपातपूर्ण र चाहिँ यो के भने बिचौलियाहरूको
बजेट। ए बजेटै बिचौलियाको,
बिचौलियाहरूको चाहिँ योजना अनुरूपको बजेट आज यतिभन्दा पुग्छ।
भनेपछि बजेटमा बिचौलियाको रजगज, यति भन्दा पुग्छ, जनताले बुझ्छन्। अन्तिममा सिमखडाज्यू, बजेट कस्तो आयो?
यो बजेट परम्परागत रूपमा जे आउनु पर्थ्यो त्यो आयो।
अनि
पहिलो कुरो यो बजेट अहिले जुन संरचना बनाइरहेको छौँ बजेटको, यो सांसद र मन्त्रीहरूले आफ्नो चुनाव जित्ने रणनीतिको आधारमा बजेट विनियोजन गरियो। सबभन्दा गलत कुरा यो हो।
सांसद र मन्त्रीहरूले, सांसद र मन्त्रीहरूले त गर्ने हो त नि, ए पहुँच पुग्ने,
सांसद र पहुँच पुग्ने सांसद र मन्त्रीहरूले आफ्नै निर्वाचन क्षेत्रमा निर्वाचन जित्ने बजेट बनाइयो। मुलुकको हितको लागि, जनताको हितको लागि, विकास निर्माणको लागि बजेट आएन।
यो बजेट आएन।
सुन्नुहोस्, बजेटलाई सांसदहरूलाई विधायक बनाउनको विधायक मात्रै बनाउनुपर्छ, विधान बनाउने काममा, ऐन कानुन बनाउने काममा लगाउनुपर्छ। बजेट बनाउने काम त कसले गर्नुपर्छ भने होइन, आयोगले बनाउनुपर्छ।
मन्त्री परिषदले, कसले त? राष्ट्रिय योजना आयोगले।
हो, बजेट उसले निर्माण गर्नुपर्छ।
ठ्याक्कै समय सकियो।
तल्लो निकायको योजनाहरू बनाउनुपर्छ भने स्थानीय निकायलाई हामीले रकम पठाएर स्थानीय तहमा विकास गर्नुपर्छ। यो संसदले बजेट बनाएर म आफू चुनाव जित्ने खालको प्रवृत्तिको बजेट बनाउने जुन परम्परा छ यो नै गलत छ।
त्यसरी मुलुक बन्दैन, त्यसरी मुलुक बन्दैन, तपाईँ हाम्रो पाला मुलुक बन्दैन।
यसरी मुलुक बन्दैन। कहाँबाट बन्छ?
ए ठ्याक्कै
केन्द्रीय सरकारले राखेको बजेट 2 लाख रुपियाँ छ, कसरी मुलुक बन्छ?
थाहा पाइहाल्यो नि। ठ्याक्कै समय सकियो मानिस, ठ्याक्कै समय सकियो।
मुलुक बनाउने हो भने त
फेरि पनि हामी छलफल गर्छौँ। यो समय र संवादलाई तपाईँहरू तिनैजना विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी अहिलेका चर्चित घटनाक्रममा छलफल गऱ्यौँ।
हस्, धन्यवाद।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद एलपी सावा लिम्बू। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सांसद हितबहादुर तामाङ र त्यसै गरी राप्रपाका नेता नवराज सिमखडा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।